दाइ केमा बिजी आजकल? ठ्याक्कै भन्नु।
म अलिकति आफ्नो पनि एउटा सोच भएको एउटा फुटबल ट्रेनिङ सेन्टरको राम्रो काम गरौँ भन्ने सोच भएर त्यसको काममा आफ्नो व्यस्त बिजी भइहालेँ। अरू कुरा तपाईँले देख्नुभएको छ समसामयिक विषयमा फुटबलका विषयहरूमा चाहिँ अहिले अलिकति लडिरहेका छौँ भनौँ, अथवा त्यो एउटा कुराहरू स्थापित गर्नलाई काम गरिरहेको छु, त्यसैमा व्यस्तता भन्नु पर्ला अहिले।
दाइसँग एकदम अगाडिदेखि बोल्न मन लागेको थियो क्या मलाई।
हजुर
हामी लगभग त्यो एउटा विवश भाइको केसदेखि नै हामी नजिक थियौँ।
हजुर हजुर हजुर, तपाईँले नै मलाई
त्यो लगतै नै हामी बस्ने भनेर प्लान थियो दाइ, तर दाइ पनि बिजी बिजी हुनुभएको थियो, टाइम मिलाएको थिएन। आज फाइनली आइदिनु भयो, thank you so much दाइ।
Thank you भाइलाई पनि, भाइ लगायत भाइको एन्टायर टिमलाई पनि एउटा यस्ता फुटबलका विषयहरूमा बोल्ने अवसर दिइराख्नु भएको छ, त्यसको लागि पनि thank you भाइलाई पनि।
दाइलाई ठ्याक्कै दाइसँग सोध्न मन लागेको कुराहरू त धेरै छ है। म सुरु चाहिँ हाम्रो मैले यो विक्रम टी फेसबुकमा देखेरै, यो टीको अर्थ के दाइ?
तामाङ हो, नर्मल
ए हो, मैले चाहिँ के सोचेँ भने दाइलाई त ट्याकल भनेर चिनिन्थ्यो नि त, ठ्याक्क त्यही मैले त्यही राखेको हो कि जस्तो सोचेँ क्या दाइ।
ट्याकल भनेर ए अनि सबैले त्यही भन्नुहुन्छ अनि रमाइलो पनि लागिरहेको छ मलाई सुन्दाखेरि, किनभने पछि मेरो ट्रेडमार्क भए जस्तो पनि भयो होइन, ठिकै हो त्यो पछि।
ट्याकल लामा रे क्या। तर फुटबलमा दाइ ट्याकल हान्नु त गाह्रो छ नि है।
एकदमै गाह्रो त होइन, अब यस्तो कति कस्तो किसिमको त्यो मेन्टालिटी भएको प्लेयर हुन्छ भन्ने कुरा नि एकचोटि तपाईँ हेर्नु होला होइन, यसो अब्जर्भ गर्ने भने अलिकति फाइटर किसिमको प्लेयरहरूले चाहिँ अलिकति नर्मलै लाग्छ यो त्यो फाइटिङ स्पिरिट सोच भएको प्लेयरहरू चाहिँ फिल्डमा एकदम फिजिकली खेल्न सोच भएको हुन्छ नि त्यस्तोलाई चाहिँ। तर अलिकति टेक्निकल्ली ट्याकल गर्ने विभिन्न पाटाहरू हुन्छन् होइन, त्यो टेक्निकल्ली राम्रो गर्न सकेन भने इन्जर्ड हुने चान्सेस पनि धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति गाह्रो सँगसँगै रमाइलो पनि हुन्छ फेरि।
त्यही त म ठ्याक्क दाइको अलिअलि त्यो हेरिरहेको थिएँ तपाईँको, अनि त्यसमा चाहिँ ठ्याक्क ट्याकल लामा कस्तो रमाइलो लाग्यो क्या त्यो वर्ड सुन्दाखेरि पनि रमाइलो लाग्यो। दाइको गेम त हामी हेरेर हुर्केको हौँ, तपाईँ थ्री स्टारबाट खेल्दाखेरि रङ्गशालामा टिकट काटेर गएर हेरेको धेरैचोटि याद पनि छ हामीलाई।
हजुर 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 हजुर
म चाहिँ फेरि पुलिसको कट्टर फ्यान हो क्या त, नेपाल पुलिसको फ्यान थिएँ होइन। अनि त्यो मजा लाग्थ्यो गेमहरू, तपाईँको गेमहरू।
हजुर
अनि अब पुलिसको हाम्रो जुमान राईहरू दाईहरू खेल्दाखेरि एकदम भोला सिलवाल दाईको गेम मलाई एकदम मनपर्ने दाईहरूको होइन, अनि रमाइलो लाग्थ्यो।
हजुर
ठ्याक्कै हेर्दै गएको थिएँ दाईको करियरमा चाहिँ फुटबल ट्रफीहरू भन्दा पनि धेरै चाहिँ इन्जुरी लिस्ट रहेछ क्या दाइ है।
हजुर
यो इन्जुरीहरूको बारेमा अलिकति हामी डिस्कस गरौँ न।
हजुर
ठ्याक्कै फर्स्टचोटि चाहिँ दाइ एकदमै त्यो मैले ढाडको इन्जुरी चाहिँ अलिकति बढी देखेँ दाइको, त्यो चाहिँ के भएर भएको दाइ?
हजुर। अनि त्योभन्दा पनि अगाडि त मेरो यो collar bone fracture, double fracture हो, दुइटै फ्र्याक्चर भइसकेको थियो होइन। यो अन्डर 17 खेल्दाखेरि नै यो दुईचोटि भाँचियो, अन्डर 17भन्दा अगाडि यो भाँचियो, अनि त्यसपछि अन्डर 17 सकेर फेरि 19 सुरु गर्दै गर्दा मेरो ढाड चाहिँ नसा च्यापिएको थियो स्पेनल त्यसमा चाहिँ होइन।
ए
अनि त्यसले गर्दा झन्डै 2.5-3 वर्ष खेल्न सकिनँ, अपरेसन गरेँ। अपरेसन गरिसकेपछि अलिकति रिकभरी भयो, त्यसपछि फेरि खेल्न सुरु गरेको। त्यो खेल्दै गर्दाखेरि फेरि मेरो चाहिँ यो हात यस्तो यहाँ एउटा हड्डी हुन्छ नि हाम्रो रिस्टमा, त्यो भाँचियो। त्यो त लिस्टै छ, लामो लिस्ट छ। र 2018मा गएर खुट्टा पनि भाँचियो।
त्यही त धेरै धेरै इन्जुरी रहेछ क्या दाइको है।
इन्जुरी धेरै छ, तर मेरो रिकभरी पनि चाँडो चाँडै गरेँ मैले। तपाईँको डबल लेग बोन फ्र्याक्चर खुट्टा नै भनौँ न, त्यो पनि मैले 9 महिना चान्चुनमै रिकभर गरेँ, फिल्डमै आएँ होइन। मेरो जति इन्जुरी भयो तर मेरो रिकभरी चाहिँ राम्रो भयो, चाँडो पनि गरेँ। म अलिकति त्यसमा अलिक बढी ध्यान पनि दिन्थेँ। सो मलाई चाहिँ इन्जुरी भनेको चाहिँ एउटा मेरो साथी जस्तै त भएकै हो होइन खेल्ने क्रममा, तर पनि त्यसलाई रिकभर गर्दै फेरि फर्केर अन्तिम समय नै मैदानमा खेल्ने मौका चाहिँ पाएँ मैले, त्यो अवसर चाहिँ बनाएँ भनौँ न।
त्यो इन्जुरीलाई जितेर अगाडि आउनु चाहिँ तपाईँको लागि ठुलो च्यालेन्जै थियो होइन?
मेरो पछिल्लो समय त बानी पनि भयो होइन, सुरु सुरुमा त च्यालेन्ज जस्तै थियो, पछिल्लो समय त बानी पनि भयो। तर त्यसले धेरै कुराहरू सिकायो पनि मलाई, एउटा राम्रो पाठहरू सिकायो, अब गर्ने कुराहरू, अब अनुशासन के हो, खेल अनुशासन के हो भन्ने कुराहरू सिकायो। त्यसलाई फलो गर्दै गर्दाखेरि धेरै कुरामा सफल पनि भइयो होइन। खुट्टै भाँचेर आएर पनि अब गोल्ड मेडल हामीले सागमा गोल्ड पनि जितेँ 2019मा। सो त्यो सबै हेर्दाखेरि चाहिँ इन्जुरीले मलाई चाहिँ पाठ सिकायो भन्छु म चाहिँ।
दाइको अनि त्यो मैले ठ्याक्क पढिरहँदाखेरि चाहिँ अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्यो भने दाइले चाहिँ बुकहरू पढ्नु हुँदो रहेछ कि।
हजुर हजुर।
अहिले चाहिँ ठ्याक्कै कुन बुक पढाउनु भएको छ दाइ?
म ठ्याक्कै रिसेन्टली त पढेको छुइनँ मैले, तपाईँलाई किन त्यो भन्नु होइन। योभन्दा अगाडि चाहिँ अब धेरै कुराहरू पढियो। कर्णाली ब्लुज चाहिँ मेरो अन्तिम अहिलेसम्मको चाहिँ, अहिले चाहिँ रिसेन्टली पढिराख्न चाहिँ पाएको छुइनँ अहिले चाहिँ।
फुटबल प्लेयरहरू यस्तो पढ्ने खोज्नेहरूमा अलिक कम नै हुन्छ नि त है।
गर्ने पनि छन्, नगर्ने मात्र होइन, तर त्यो किसिमको संस्कार चाहिँ हामीमा अलिकति कम भएको हो। त्यो चाहिँ त्यो आजको आवश्यकता पनि हो, त्यस्तै संस्कारहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ म त्यो मेन्टालिटीको मान्छे पनि हो। हामीले अस्ति तपाईँले भन्नुभयो हाम्रो त्यसमा विशाल भाइले पनि बोल्दै हुन्थ्यो, हामीले हाम्रो लागि आफै बोल्नुपर्छ, लड्नुपर्छ भने जस्तै हामीले हाम्रो लागि आफ्नै बाटो बनाउनुपर्छ, आफै तयारी गर्नुपर्छ भन्ने म बुझ्छु।
ठिक छ, यो त तपाईँको थोरै रिसर्च गर्दाखेरि मैले भेटेको पार्टहरू थियो। दाइको फुटबल जर्नीबाट नै सुरु गर्छु है म।
हजुर
फुटबल करेन्ट फुटबलको बारेमा त अलिक अलिक पछाडि हामी गफ गरौँ न दाइ।
हजुर।
फुटबल जर्नीबाट स्टार्ट गर्छु। दाइ 14 सायद 14 वर्षको हुनुहुन्थ्यो एन्फा एकाडेमीमा।
म एन्फा एकाडेमी खेल्दाखेरि लगभग त्यति बेलामा 14 नागेको भनौँ न, त्यस्तो थिएँ, किनभने हामी अन्डर 15 अन्डर 16मा छिरेको हो, 14 नागेको अवस्था थियो मेरो चाहिँ।
थोरै त्यो फुटबल जर्नीको बारेमा बताइदिनु न, कहाँबाट सुरु गर्नु?
म चाहिँ च्यासल भन्ने ठाउँमा बस्थेँ। त्यहाँ चाहिँ तपाईँको फुटबल ग्राउन्ड छ नि अहिले हाम्रो स्टेडियम, च्यासल स्टेडियम, त्यो चाहिँ खुला ठाउँ हो क्या पहिला, त्यो खेतबारी जस्तो अब खोलाको बगरमा। त्यहाँ चाहिँ हाम्रो च्यासलका धेरै दाइहरू फुटबल खेल्नुहुन्थ्यो र वातावरण नै फुटबलमय थियो कि त्यहाँनिर। त्यो दाइहरूलाई हेर्दै गर्दाखेरि खास फुटबल खेल्न रहर लाग्यो, खेलियो पनि, मिहिनेत पनि गरेँ सानोमा। त्यही किसिमको अब तपाईँले बुझ्न सक्नुहुन्छ बाल्यकालको अवस्था कस्तो हुन्थ्यो खेल्नलाई होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ अलिकति पछि चाहिँ दाइहरूले अब अलिकति खेलेको गेमहरू खेलेको देखिसकेपछि अब म पनि यहाँसम्म खेल्नु पर्ला भन्ने त्यो सोच आउँथ्यो कि। अनि खेल्दै गर्दाखेरि त्यहीँ लोकल स्थानीय क्लबहरूबाट अलिअलि खेल्न थाल्यो, साथीभाइको म्याचहरू खेल्न थाल्यो र पछि फुटबलै भनेर सिक्ने मौका चाहिँ त्यो त्यति बेलामा 5 क्लास 6 क्लासतिर पढ्थेँ होला। उता जावलाखेलमा चाहिँ सकर ग्रुप भनेर एउटा चाहिँ ट्रेनिङ सेन्टर खोल्नु भएको थियो सुनिल, आदरणीय गुरु सुनिल श्रेष्ठ सरहरूले। त्यहाँ एउटा विदेशी प्रशिक्षक पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अलिकति सिकाउनु भयो, खेल्ने टेक्निकल्ली सिक्ने मौका पाइयो भनौँ न। अनि त्यो गरिसकेपछि चाहिँ अलिअलि सिक्ने मौका पाएँ। त्यसपछि ललितपुर जिल्लाबाट चाहिँ जीविस कपहरू यस्तो यस्तो हुन्थ्यो, अन्डर 14 यस्तो यस्तो खेल्ने अवसर पाएँ, स्कुल गेमहरू खेल्ने मौका पाएँ र त्यो क्रममा चाहिँ राम्रो देखिएर चाहिँ एन्फा एकाडेमीमा पनि छनौट भएको थिएँ। अब एन्फा एकाडेमीमा छनौट भइसकेपछि पनि स्ट्रगल त धेरै नै थियो, अति नै थियो त्यहाँनिर। अब त्यति म त्यो सायद हिसाब गर्दा थर्ड ब्याचमा पर्न जान्छ, तर त्यहाँ सेकेन्ड ब्याचका प्लेयरहरू पनि मिक्स गरिएका थिए होइन, तर हिसाबले गर्दा चाहिँ थर्ड ब्याच पर्न जान्छ।
एन्फाको कति ब्याच दाइ? तपाईँ लगायत को को थियो त थर्ड ब्याच?
विराज महर्जन, म त्यति बेलामा भरत खवास, किरण चेम्जोङ, हामी सबै एउटै ब्याचमा हो। अनि त्यो ब्याचमा चाहिँ अब हामी त भर्खरको छिरेको, हामीलाई अब डाइरेक्ट मौका पाउने त कुरा भएन, हामीसँग त्यो खुबी पनि हुँदैन, टेक्निकल्ली पहिले खेलिरहेको प्लेयर त राम्रो हुन्छ नि त। त्यहाँ पनि अब 1.5-2 वर्ष स्ट्रगलै भयो। जस धेरै कुराहरू चाहिँ त्यो एकाडेमीमा बसेर नै सिक्न पाइयो। त्यसरी चाहिँ गर्दै गर्दाखेरि अन्डर 16 अन्डर 17 खेलिसकेपछि चाहिँ हामीलाई क्लबहरूमा रिलिज गर्ने कुरा भयो। त्यसपछि चाहिँ क्लब फुटबलको यात्रा सुरु भयो जावलाखेलबाट 2063 2006 63तिर चाहिँ मैले जावलाखेलबाट खेल्ने मौका पाएँ।
जावलाखेल। जावलाखेलको यात्रा चाहिँ कस्तो रह्यो दाइ?
त्यो खेल्न पाए पुग्ने खालको अवस्था थियो होइन, हामीलाई त त्यो पैसा सैसाको मतलब पनि थिएन त्यति बेलामा। मलाई जहाँसम्म लाग्छ 1500 रुपियाँ लिएको जस्तो लाग्छ मलाई, दिएको जस्तो, त्यो पनि मेरो लागि ठुलो थियो, ठुलो थियो। अनि त्यो खेल्दाखेरि राम्रै नै खेल्न पाएँ। अब अरू साथीहरू चाहिँ सबै एउटै टिम भएर चाहिँ सङ्कटा, कोही पुलिस होइन, सङ्कटा कोही 3 स्टार यिनीहरूमा जानुभएको थियो। अनि म चाहिँ जावलाखेलमा गएँ, किनभने मलाई खेल्नु मात्रै थियो, मलाई चाहिँ त्यो अब टिम चाहियो होइन, खेल्न चाहिँ पाउनु पर्थ्यो भन्ने थियो। अनि सुनिल गुरुले चाहिँ मलाई जावलाखेलमा खेल्नुपर्छ भनेर लानुभयो। अनि मैले त्यहाँ खेल्ने मौका पनि पाएँ, मजाले खेलेँ।
प्रदीप महर्जन दाइ हुने टाइममा हो?
होइन होइन, उहाँहरू त अलिक पछि नै हो। त्यति बेला प्रदीप दाईहरू त 3 स्टारमा हुनुहुन्थ्यो।
3 स्टारमा हुनुहुन्थ्यो।
3 स्टार त एकदमै खतरा टिम थियो नि त्यति बेलामा। अनि उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। अनि मैले चाहिँ जावलाखेलबाट खेल्ने अवसर पाएँ। खेल्न सम्झिँदाखेरि खेल्ने अवसर पाउनु नै ठुलो थियो मेरो लागि। सिक्ने मौका पाएँ, त्यो बिग स्टेजमा खेल्नको लागि चाहिँ कन्फिडेन्ट बढाउने मौका पाएँ होइन। त्यसरी गर्दा कति कहिले खेल्न पाउँथेँ, कहिले खेल्न पाउँथेँ, तर पनि मैले प्लेइङ टाइम राम्रै पाइरहेको थिएँ। अनि त्यही भएर पनि मलाई अलिकति कन्फिडेन्ट राम्रो भयो। तर त्यस पश्चात म चाहिँ इन्जर्ड भएँ। 3 वर्ष जति लगभग फुटबल खेल्दिनँ, 3 वर्ष जति खेलिनँ।
3 वर्ष खेल्नु भयो।
अनि त्यसपछि म त किनभने त्यो 63 सालमा म खेलेर राम्रो हुने बित्तिकै मलाई चाहिँ 3 स्टारमा लगाएको थियो।
ए।
364मा 3 स्टारमा जाने मौका पाएको थिएँ। अनि त्यति बेला पनि ट्रेनिङ गर्ने क्रममा हाम्रो एउटा गेम हुन थियो, 3 स्टार क्लब पार्टिसिपेसन गरेको थियो। त्यही क्रममा चाहिँ मेरो ढाड इन्जर्ड भयो। त्यसपछि म लगभग 2.5-3 वर्ष खेलिनँ मैले। त्यसपछि 2.5-3 वर्षपछि फेरि रिकभरी गरेर अनि फेरि जावलाखेल क्लबबाटै एक सिजन खेलेर अनि फेरि 3 स्टारमा गएको।
दाइ त्यो 2-3 वर्ष त तपाईँ इन्जोर्ड हुनुभएको थियो नि। एउटा प्लेयरले, तपाईँ त अब टप लेभलको गेम खेलिसकेका नेसनल प्लेयर हुनुहुन्छ नि त, प्लेयरले चाहिँ त्यो इन्जुरी टाइममा चाहिँ के कुराहरू बढी सोचिरहेको हुन्छ दाइ? ग्राउन्डमा फर्किन्छु भनेर सोध्छ कि होइन म त फुटबल यसरी त इन्जोर्ड भएर त खेल्दिनँ भनेर सोध्छ, कस्तो सोध्छ दाइ?
मेरो केसमा हेर्ने हो भने चाहिँ चाँडोभन्दा चाँडो म फर्किन्छु भन्ने नै सोच्थेँ म। र मेरो मेन्टालिटी तपाईँलाई अब अनेस्टली भन्दाखेरि मेरो धरानमा 2018मा खुट्टा भाँच्दाखेरि त्यो म एम्बुलेन्समा मलाई लाँदै गर्दाखेरि पनि म फेरि फर्किन्छु भन्ने नै सोचेको थिएँ मैले, त्यति बेलामै सोचेको मैले, त्यो मेन्टालिटी थियो मेरो। नभन्दै मैले त्यही अनुसार पनि गरेँ पनि होइन, गरेर पहिलो म्याचमै फर्केको पहिलो म्याचमा गोल पनि गरियो। तर कतिपय अवस्थामा चाहिँ प्लेयरहरूलाई अब आफ्नो सर्कमस्टान्स पनि होला होइन, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो त्यो किसिमको व्यवस्थापनहरूले पनि अलिकति मेन्टली असर गर्न सक्छ होला। यसमा चाहिँ अब मैले उहाँहरूको व्यक्तिगत कुरा नै बुझ्नुपर्छ होइन। तर जहाँसम्म मलाई लाग्छ कुनै पनि प्लेयरले इन्जर्ड भइसकेपछि पनि अब फेरि कहिले खेल्ने भन्ने नै चिन्ता बढी लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसपछि थ्री स्टारको यात्रा त दाइको सबैभन्दा सुखद र एकदमै राम्रो यात्रा, सुखद थ्री स्टारकै यात्रा हो।
हजुर,
कति वर्ष, 10-15 वर्ष त, 15 वर्ष थ्री स्टारबाट खेल्नु।
15 वर्ष खेलेँ मैले, 14-15 वर्ष खेलेँ। हजुर
थ्री स्टारबाट, थ्री स्टार र मनाङ त नेपालको टप टप टिम हो नि त, हाम्रो बाहिरको रियल मड्रिड र बार्सिलोना भने जस्तै हो।
हजुर हजुर।
हरेक प्लेयरको चाहना हुन्छ नि त। दाईको चाहिँ थ्री स्टारसम्मको यात्रा कस्तो रह्यो अनि थ्री स्टारमा फर्स्ट गेम खेल्दाखेरिको त्यो मेमोरी याद छ दाइलाई?
मजाले छ मलाई। थ्री स्टारमा त्यति बेलामा इन्टरनेसनल म्याच खेल्न हामी गएको थियौँ आसाममा। मेघराज गुरु हुनुहुन्थ्यो, उहाँले एकछिन छिराउँदाखेरि जो सुरुमा चाहिँ प्लेइङ टाइमै दिनुभएको थियो, त्यो एकछिन खेल्दाखेरि पनि अलिकति वेट बढी हुँदो रहेछ कि, त्यो हुन्छ नि भारी के, त्यो जर्सी नै भारी भए जस्तो कि त्यो अब बिग स्टेजमा जाँदाखेरि त्यो फिल हुँदो रहेछ, जुन मलाई नेसनल टिममा नै भएको थियो पछिल्लो समय होइन। त्यहाँ चाहिँ अब त्यो किसिमको प्रेसरमा खेल्न अलिकति गाह्रो गाह्रै हुने सुरुमा होइन, नसक्ने किसिमको पनि हुने हुँदो रहेछ, त्यो फिल हुँदो रहेछ। मलाई अलिकति अप्ठ्यारो पनि भएको थियो। अनि त्यसपछि मैले खासै राम्रो खेल्न पनि सकिनँ फर्स्ट म्याच। त्यसपछि म बेन्चमा बसेँ, झन्डै झन्डै म 6.5-7 महिना जति बेन्चमै बसेँ, म बेन्चमै बसेँ। अनि तर पनि खुसी थिएँ म, किनभने अब फेरि मलाई मौका त दिएको हो, मैले पनि नसकेको हो त नि होइन। भोलि अब त्यो अवस्थामा फेरि मैले मौका पाएँ भने म चाहिँ मजाले गर्छु भन्ने चाहिँ मलाई सोच थियो। र त्यही भएर म ट्रेनिङमा बढी मिहिनेत गर्थेँ त्यति बेलामा। त्यो 6-7 महिना मैले एकदमै मिहिनेत गरेँ ट्रेनिङमा, त्यो एक्स्ट्रा ट्रेनिङहरू गर्थेँ आफै भनौँ न। त्यो हिसाबले गर्दाखेरि 6-7 महिनापछि मैले पाएँ, एउटा मौका पाएँ, त्यो मौकामै मैले प्रमाणित गर्न सकेँ। त्यसपछि चाहिँ कहिले पनि फर्केर त्यो बेन्चलाई हेर्नु परेन, अन्तिम म्याचसम्म नै मैले चाहिँ फर्केर बेन्च हेर्नु परेन। त्यो 14-15 वर्षको करियरमा रेगुलर खेलेँ, रेगुलरै मैले सकाएँ। इभन लास्ट लिग त मैले 26 म्याचै फुल म्याचै खेलेँ मैले।
फुल म्याच खेल्नु।
अनि त्यो हिसाबले पनि धेरै सिकायो थ्री स्टार क्लबको यात्राले, मिहिनेत गर्न सिकायो। त्यो एउटा थ्री स्टार क्लबमा छुट्टै किसिमको वातावरण थियो, इन्भाइरोमेन्ट, फ्यामिलियर इन्भाइरोमेन्ट। कति अभाव थियो होइन, कति अब असुविधा पनि थियो होला, तर त्यस्तो बिच पनि अलिकति चाहिँ समन्वय गर्न सिकायो। अब त्यही भएर म चाहिँ थ्री स्टार क्लबको जर्नीलाई चाहिँ एकदमै आफ्नो जीवनको चाहिँ एउटा खलिफापूर्ण यात्रा नै सम्झिन्छु म चाहिँ।
यो 15 वर्ष यसरी बिताउनु भयो, तपाईँले भन्नुभएको थियो कति कुराहरू त्यहाँ ल्याक थियो, हामीले कति कुराहरू पाएनौँ, हामीले म्यानेज गर्दै अगाडि बढ्यौँ भनेर भन्नु भएको छ नि। तपाईँ अहिले जुन पोस्टमा हुनुहुन्छ नि, त्यो थ्री स्टारबाट पनि धेरै कुराहरू सिकेर अहिले पोस्टमा युटिलाइज गर्दै हुनुहुन्छ होला है?
कोसिस चाहिँ गर्दैछु म। पहिलो कुरा चाहिँ हजुरले भन्नुभएको जस्तो मेरो व्यक्तिगत जीवनमा जोडिनुहुन्छ भने चाहिँ इन्जुरीका कुराहरू, शिक्षाका कुराहरू चाहिँ एकदमै कमी कमजोरी छ नेपाली फुटबलमा भन्ने मलाई लाग्थ्यो कि त्यसको सेवा सुविधाहरू। अनि त्यही भएर म आफूले इन्जर्ड हुँदा पनि म धेरै दुःख भोगेको छु। तर अब मैले त्यो कुरालाई चाहिँ सामान्य रूपमै सहर्ष स्वीकार गरेँ नि त, दुःख भए पनि म गर्नुपर्छ भन्ने हिसाबमा स्वीकारेँ मैले। तर मलाई चाहिँ के लाग्छ भने अब आउने पुस्तालाई चाहिँ त्यस्तो किसिमको गाह्रो नहोस् भनेर नै खास अहिले यो जुन पोस्टमा बसिरहेको छु त्यति बेला मैले म्याक्सिमम् शिक्षा र स्वास्थ्यको कामहरू गरिरहेको छु होइन। किनकि सक्दो सकेसम्म अझ अझ क्षमता हुँदा हुँदा म अक्षय कोषै खडा गरिदिएर खेलाडीहरूलाई चाहिँ हरेक नेपालका हरेक खेलाडीहरू जो चाहिँ आर्थिक रूपमा विपन्न वर्गका पर्नुहुन्छ, उहाँहरू इन्जर्ड हुँदाखेरि कहिले पनि चिन्तै लिनु नपरोस् भन्ने हिसाबले त्यो किसिमको अक्षय कोषै खडा गरिदिनु पाए हुन्थ्यो जस्तो लाग्छ नि मलाई त। कोसिस पनि गरिरहेको छु गर्न त होइन। त्यही भएर यस्तो कुराहरूमा चाहिँ अलिकति सिकाएकै भन्छु म। इन्जुरीको समय आफ्नो हार्ड टाइमहरूले जे दुःख मैले पाएँ, जे मलाई अभाव भयो, त्यो अब आउँदै गरेको पुस्ताले पाउनु हुँदैन, उनीहरूको लागि केही गरिदिनुपर्छ भनेर चाहिँ कोसिस गर्दैछु।
नाइस। दाइले ठ्याक्क मेरो बाट पोडकास्टबाट गएर गएको भाइलाई पनि हेल्प गर्नुभएको थियो, विवश भाइलाई है।
हो हो हो, उसको काम पनि भयो अस्ति होइन। त्यही भएर हामीले आएको जानकारीमा मिहिनेत गर्ने नै हो। कसैको जीवनमा हाम्रो सानो इनिसिएसनले सहयोग पुग्छ भने त गर्नुपर्छ नि हामीले।
दाइको थ्री स्टारको जर्सी लगाएर त्यो भारी हुने कुरा त दाइले गरिसक्नुभयो। राष्ट्रिय टिमको जर्सीमा कुरा गरौँ ल, किनभने म्याक्सिमम् जति नै फुटबल खेले पनि लास्टको अल्टिमेट गोल भनेको त नेसनल टिमकै जर्सी लगाउनु नै हो होइन, त्यही नै हुन्छ।
अन्तिम लक्ष्य हाम्रो त त्यही हो सबैको।
दाइको डेब्यु म्याच पाकिस्तानसँग 2015 सरी 13मा फ्रेन्डली म्याच होइन, फ्रेन्डली म्याच थियो।
होइन, 13 13 13 फ्रेन्डली।
त्यो बेलामा दाइको डेब्यु थियो नि त। रङ्गशालाभित्र छिर्दाखेरिको त्यो पल एकचोटि रिकल गरिदिनु न दाइ।
मैले पहिला अलिक अगाडि नै भनिसकेको छु यो त। म त अनेस्टली मैले त अँध्यारो देखेको थिएँ। मलाई सेकेन्ड हाफमा छिराउनु भएको थियो होइन। त्यति बेलामा ज्याक स्टेफेनेस्की कोच हुनुहुन्थ्यो, रिचर्ड ओलस्की दुईवटा कोच हुनुहुन्थ्यो हाम्रो होइन, विदेशी कोच।
अनि मलाई एकदम जस इनर्जेटिक प्लेयर, मेहनती प्लेयर भनेर चाहिँ माया गर्नुहुन्थ्यो। अनि मलाई मौका दिनुभयो।
उम्,
झन् झन्डै अराउन्ड मैले 25 मिनट जति खेल्न पाएँ होला फर्स्ट मेरो डेब्यू। त्यति बेलामा छिराउने बित्तिकै सिरियसली भनेको मैले 2 मिनट, त्यस 1.5-2 मिनट होला, म त अँध्यारो देखेँ कि, म त त्यो आत्तिएर हुन्छ नि, त्यो पुरै दर्शकले भरिएको रङ्गशाला होइन, अब त्यो फिल के त्यो कस्तो गाह्रो भएको कि मलाई त्यो दर्शकको हल्ला अनि त्यो सिनियर दाइहरू खेलिराख्नु भएको त्यस्तो ठाउँमा म गएर छिर्दैछु होइन, जसलाई अब मैले त हेरिरहेको मान्छेहरू हो नि त।
उम्,
अनि मलाई त त्यो भित्र यस्तो त्यो कन्ट्रोल गर्नै गाह्रो क्या, त्यो आफूलाई त्यो डरले डराएर अनि अँध्यारोदेखि ब्ल्याङ्क भयो होइन एकछिन। त्यही पनि मैले अब यस्तरी इनहेल एक्सहेल गर्दै अलिकति कन्ट्रोल गरेँ आफूलाई। अनि मैले फर्स्ट बल मेरो खुट्टामा आएको बल चाहिँ मैले सक्सेस गरेँ क्या, पास कस्तो राम्रै दिएँ। त्यसपछि चाहिँ कन्फिडेन्ट लेभल बढ्यो।
उम्,
त्यसपछि मलाई अहिले सक्दो रहेछु नि भन्ने भयो। खेल्दा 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 खेल्दै त्यो 20-25 मिनट मैले इम्प्रेसिभ गेम नै खेलेँ जस्तो लाग्छ मलाई। त्यही भएर पनि त्यसपछि त्यो फ्रेन्डली पश्चातै हाम्रो टिम बनाउने थियो, राष्ट्रिय टिम बन्नुपर्ने थियो, त्यो राष्ट्रिय टिममा नै परेँ।
उम्, उम्,
त्यसपछि चाहिँ कन्टिन्युसली अलिकति मिहिनेत गर्ने अनुसार चाहिँ टिममा चाहिँ पर्ने अवसर चाहिँ भयो भनौँ न। बेन्चमा त म लामै समय बसेँ, 2016सम्मै म बसेँ, त्यो समस्या नै थिएन, कहिले खेल्ने कहिले नखेल्ने हुन्थेँ।
उम्, उम्,
तर अब चाहिँ टिममा पर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा वातावरण बनाउँदै चाहिँ गएँ म त्यति बेलामा चाहिँ।
उम्। दाइ, ग्राउन्डमा खेल्ने प्लेयर त खेलिरहेको हुन्छन्, तपाईँ बेन्चमा म्याक्सिमम् तपाईँले यो हाम्रो यो यति सर्ट कुराकानीमा पनि बेन्चमा चाहिँ म धेरै टाइमहरू स्पेन्ड गरेँ भन्नु भएको छ नि त।
बसेँ बसेँ बसेँ।
यो तपाईँ अहिले एउटा व्यवस्थापनमा हुनुहुन्छ, एउटा व्यवस्थापकीय जिम्मेवारीमा हुनुहुन्छ, यो कुराहरू बेन्चमा बस्दा अलिक बढी सिकिन्छ हो?
एकदमै त्यो पोजिटिभ तपाईँ लिनुहुन्छ भने त्यो जब तपाईँ बेन्चमा बसेर चाहिँ मैले पाउने मौका कहिले हो भनेर कुरेर बस्नुहुन्छ भने चाहिँ त्यो एकदम पोजिटिभ हुन्छ, धेरै सिकिन्छ यस्ता कुराहरूमा चाहिँ।
उम्,
किनभने त्यहाँभित्र अब्जर्भ गर्न पाइन्छ बाहिर बसेर कसको कमजोरी, मेरो ठाउँ कहाँ हो, मैले गएर खेल्ने कहाँ हो भनेर त्यो हेर्न पाइराख्यो भने भोलि मैले अवसर पाएँ भने म यो चाहिँ मिस्टेक गर्दिनँ भनेर सोच्ने हो भने त्यो कुरालाई चाहिँ अवसर, त्यो चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ।
उम्,
बेन्चमा बस्ने हामी जो कोहीले पनि तपाईँ जति नै खतरा खेलाडी भयो भने पनि कहिलेकाहीँ कोचको प्लानमा नपर्न सक्नुहुन्छ।
उम्,
कोचको त डिफ्रेन्ट डिफ्रेन्ट फिलोसफी हुन्छ। अब जस्तै मानौँ तपाईँ र म दुवैजना खेलाडी हो भने एउटा कोचले तपाईँलाई बेस्ट मान्न सक्नुहुन्छ, मलाई नमान्न सक्नुहुन्छ, किनभने उसको सिद्धान्त अनुसार तपाईँ फिट हुनसक्छ होइन, अर्को कोचमा म हुनसक्छु होइन।
उम्,
त्यसले त्यस्तो अवसरहरूलाई चाहिँ हामीले चाहिँ एउटा त्यस्तो मौकाहरूलाई चाहिँ त्यस्तो क्षणहरूलाई चाहिँ हामी अवसरको रूपमा चाहिँ लिनुपर्छ, जसले तपाईँलाई धेरै कुराहरूमा सहयोग पुग्छ।
उम्,
भोलि तपाईँ छिर्ने बित्तिकै कहिले पनि बेन्चमा बसेको प्लेयर भोलि गएर फेरि नराम्रो खेलिदियो भने त कोच डिसएपोइन्ट हुन्छ नि त। त्यो नबनाउनको लागि, भोलि आफ्नो स्थान बनाउनको लागि पनि त्यो एउटा अवसर हो। यस्ता व्यवस्थापकीय कुराहरू जुन भन्नुभयो त्यसमा चाहिँ अलिकति बेन्चमा बसेर पोजिटिभ त्यो जुन सोचहरू राखिन्छ त्यसले चाहिँ अब यस्ता व्यवस्थापकीय कुराहरूमा पुग्दाखेरि पनि सायद प्यासन लेभल चाहिँ बढाइदिन्छ कि, अब त्यो हुनसक्छ नि त होइन।
उम्, उम्,
त्यस्तो समय चाहिँ होला। तर मेरो सोचाइ मेरो भनाइ चाहिँ के हो भने मौकाको लागि चाहिँ सकारात्मक भएरै कुर्नुपर्छ जस्तो लाग्छ।
उम्। दाइले त धेरै वेट गरेर पाउनु भयो नि त चान्सहरू है सबै कुरामा।
हजुर हजुर। 13देखि 16सम्म त म 3 वर्ष बेन्चमै हो। तर यस्तो रमाइलो हुन्थ्यो त्यो हेर्दा, म्याच हेर्न पाइरहेको छु होइन, ट्रेनिङ गर्न पाइरहेको छु, पाएको अवसरमा 10-15 मिनट कहिले कहिले प्लेइङमै पनि खेल्न पाइरहेको छु होइन।
अँ,
त्यो नै खुसी हुन्थ्यो, म त आनन्द लाग्थ्यो। अनि जब आफूले मौका पाइयो त्यसपछि प्रमाणित पनि गरियो लगातार ब्याक टु ब्याक 2016मा त हामीले 3वटा उपाधि जित्यौँ एकैचोटि।
उम्,
जब पहिलो खेल्ने मौका पाएँ बङ्गबन्धु, त्यहाँनिर हामीले जितिहाल्यौँ।
त्यहाँ पनि जित्नुभयो।
त्यसपछि हामीले साग जित्यौँ यहाँ नाकाबन्दीको बेलामा इन्डियामा गोल्ड मेडल जित्यौँ त्यहाँ।
उम्,
त्यो लगतै आएर फेरि जापानिज कोच आउनुभयो, सोलिडारिटी कप, त्यो पनि जित्यौँ।
सोलिडारिटी कप। उम्,
त्योबाट सुरु भयो, तर मौका पाए अनुसार हामीले सफलता पनि हासिल गऱ्यौँ भन्ने लाग्छ मलाई चाहिँ।
अँ, उम्। दाइ, म अब अलिकति दाइलाई नै कटाक्ष गरेर भन्छु है।
हजुर
ठ्याक्कै खेलाडी सङ्घमा अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ नि त होइन?
हजुर
खेलाडी सङ्घ हामीले धेरै अगाडितिर सुन्दैनछौँ क्या थियौँ क्या, जतिखेर हाम्रो अनिल गुरुङ दाई, जुमान राई दाईहरू खेल्दा त्यो टाइमभन्दा अलि अगाडितिर पनि हामीले सुन्दैनथ्यौँ खेलाडी सङ्घ।
हजुर हजुर हो हजुर
अहिले पछि चाहिँ लेटेस्ट अहिले हामी खेलाडी सङ्घ खेलाडी सङ्घ भनेर सुनिरहेको हुन्छ नि दाइ, त्यतिखेर खेलाडी सङ्घ थियो कि थिएन दाइ?
हजुर। थियो नि 2000 तपाईँको 63 त्यस्तोतिर भनेपछि आजभन्दा 19-20 वर्ष अगाडि हो यो त।
थियो है।
खेलाडी सङ्घ त 2019 त्यति बेलामा झन् झन्डै मलाई पनि याद छ, हामी सानो सानो थियौँ त्यति बेलामा। अब अहिले तपाईँहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्नुहुन्छ होला त्यो पुरानो भिडियोहरू, हाम्रो एन्फाका एडमिनिस्ट्रेटिभ मान्छेहरू चाहिँ बोलिरहेको भिडियोहरू होइन, त्यहाँबाट एउटा त्यो के भन्ने अब सार्वजनिक सुनाइ किसिमको त्यो बेलामा नै खेलाडी सङ्घ थियो।
अँ,
त्यो बेलामा म पनि त्यो ठाउँमा थिएँ कि, म पनि हामी सानो एकाडेमीको थियौँ, हामी चाहिँ त्यो यता कुनामा बसेर त्यो सुन्न लगाएको थियो हामीलाई, हामी त्यहाँ थियौँ कि त्यो बेलामा पनि त्यो खेलाडी सङ्घ थियो।
ए, अँ, थियो है। तर त्यतिखेर चाहिँ त्यस्तो धेरै हाइलाइट्समा आउँदैन थियो, सायद अब सोसियल मिडियाले गर्दा होला, अहिले आइरहेको छ है।
हजुर
अनि मैले तपाईँले ठ्याक्क जोड्नु खोजेको चाहिँ कस्तो भने दाइ, लिग नभएको त लगभग आज नै हिसाब गर्ने हो भने 900 प्लस दिन भइसकेको छ नि त, 3 वर्ष जस्तै भइसक्यो।
अब झन् झन्डै 3 वर्षै भनौँ न, अब 2.75 वर्ष। हजुर
अगाडिसम्म हामीले खेलाडी सङ्घ कहाँ थियो पनि थाहा हुँदैन थियो। अहिले लेटेस्ट अलिक पछि आएर चाहिँ हामीले खेलाडी सङ्घले चाहिँ लिग गर्नुपर्छ भनेर सडकमा आएको पनि देख्यौँ नि त।
हजुर।
सो खेलाडी सङ्घले अलि ढिला गरे हो दाइ?
होइन नि भाइ, यस्तो छ, यो त तपाईँको लिग कतिवटा भयो कतिवटा भएन भनेर एकचोटि हेर्नुहुन्छ भने तपाईँ अब आफ्नो अचम्म पर्नुहुन्छ होला होइन। अब आधुनिक फुटबल 60 सालपछिको फुटबललाई गनौँ भने पनि 57देखि 60 सालसम्म लिग भएको थिएन, 60देखि 63सम्म भयो, 63देखि फेरि 66 67सम्म भएन, त्यसपछि फेरि 70सम्म भयो, 70 पछि फेरि तपाईँको 74 75सम्म भएन, त्यसपछि 74 75 पछि भइरहेको त्यसलाई चाहिँ एकचोटि 77मा भएन होइन, 77 त कोभिडको कारणले भएन, त्यो ठिकै छ, केही समस्या भएन। त्यसपछि आएर हेर्नुहुन्छ भने 89मा 79मा भइसकेपछि आज झन्डै झन्डै 83 हुँदाखेरि पनि भएको छैन नि त। भनेपछि मैले आफ्नै करियर फुटबल, डोमेस्टिक फुटबल 20-21 वर्ष खेल्दाखेरि जम्मा मैले 7वटा लिग खेलेको छु होइन। हिजो त्यो किसिमको इन्भाइरोमेन्ट थिएन जहाँ चाहिँ त्यो किसिमको पहल गरिदिने अथवा इनिसिएसन लिइदिने सङ्घ संस्थाहरूले काम भएन। तर सधैँभरि हाम्रो लागि कसैले गर्न सकेन भने अब आउने पुस्ताको लागि त हामीले गर्नुपर्छ नि भन्ने हिसाबमा हामीले सुरुको समयदेखि नै हामीले आवाज उठाइरहेका हौँ। जब उहाँहरू नयाँ कार्य समिति आउनुभयो, उहाँहरूलाई हामीले अझ विकेन्द्रित फुटबलहरूका कुराहरू लिएर फर्स्ट डेमै हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। त्यो फेरि अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो सोसियल मिडिया साइटमा पनि छ। त्यसपछि फेरि पछिल्लो समय नहुँदाखेरि सी डिभिजन बी डिभिजनको लागि पनि हामीले पहल गऱ्यौँ, त्यो पनि बल्ल बल्ल गर्नु। त्यसपछि ए डिभिजनको लागि पनि हामीले बारम्बार गर्दै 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 गर्दाखेरि 6वटा 7वटा ज्ञापन पत्र ध्यान आकर्षण पत्र बुझाइसकेपछि पनि नहुँदा हामीले जुन किसिमको चाहिँ अब हामीले एउटा संस्कार बसाउनुपर्छ, जुन किसिमको चाहिँ गलत संस्कार छ, अभद्र हुने, अराजकता फैलाउने, एउटा चाहिँ आफ्नो एउटा अभिभावक सङ्घहरूसँग चाहिँ नराम्रो नकारात्मक सन्देशको लागि चाहिँ लड्ने भन्ने हिसाबको जुन चाहिँ कुराहरूलाई हामीले स्थापित गर्नु हुँदैन भनेर हामीले खालि भद्र रूपमा मात्र ज्ञापन पत्र, ध्यान आकर्षण पत्र, टेबल सल्लाहहरू गर्ने कामहरू गरिरहेका थियौँ। तर हाम्रा त्यस्ता कुराहरूलाई, हाम्रा त्यस्ता ध्यान आकर्षण पत्रहरूलाई चाहिँ एउटा मौखिक रूपमा मात्र उहाँले जवाफ दिने काम गरिसकेपछि अब यो अलिकति बढी भयो, यसरी चाहिँ गर्नु हुँदैन, तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने हामी अब सडकमा आउन बाध्य हुन्छौँ भनेर दिएको बारम्बारको के अरे वार्निङ पछि नै हामीले त्यो गरेका हौँ नि होइन। भनेपछि हामीले एउटा के पनि बुझ्नु पऱ्यो भने हरेक कुराको प्रोसिडर हुन्छ, त्यसलाई फलो गरेर मात्रै हामीले काम गरेका हौँ र अन्तिम समयसम्म पनि यो कुरामा चाहिँ हामी लागिरहन्छौँ।
मैले तपाईँलाई ठ्याक्कै यो कुरा किन जोडेँ होइन दाइ, म्याक्सिमम् फुटबल मन पराउने, फुटबल बुझ्ने, फुटबल नबुझ्ने, युरोपियन फुटबल मात्रै हेर्ने, नेपाली फुटबल नहेर्ने मान्छेहरूले पनि शङ्का के कुरामा गरिरहनु भएको रहेछ भने खेलाडी सङ्घ चाहिँ किन लास्ट लास्टतिर आएर बोल्यो, किन 850 860 दिनपछि आएर बोल्यो, त्योभन्दा अगाडि पनि त फुटबल भएको थिएन, त्योभन्दा अगाडि पनि त एन्फाको धेरै लाचारीपन देखिएको थियो।
हजुर हजुर। त्योभन्दा अगाडि एन्फाको धेरै लाचारीपन, धेरै नगरेका दिनहरूमा हरेकचोटि ज्ञापन पत्र बुझाएका छौँ। ती बोल्ने मान्छेहरूले त्यो ज्ञापन पत्र चाहिँ किन हेर्नु भएन? ज्ञापन पत्र त सार्वजनिक रूपमै राखिदिएको छौँ हामीले, तपाईँ आफैले पनि हेर्न सक्नुहुन्थ्यो, तपाईँले चाहिँ किन हेर्नु भएन भनेर मैले पनि त प्रश्न गर्न मिल्ला नि त होइन। के पहिलोचोटि नै अब तोडफोडै गर्नुपर्ने हो त?
होइन, तोडफोड भन्दा पनि
पहिलोचोटि नै अराजकता नै देखाउनु पर्ने हो त?
होइन, त्यो होइन।
त्यो त समस्याको समाधान नहोला होइन। पहिला त हामीले चाहिँ एउटा प्रोसिडर रूपमा, भद्र रूपमा काम गर्नु पऱ्यो नि त होइन। हामीले उहाँहरूलाई परे भनी देखाइसकेपछि, भनिसकेपछि उहाँहरूले त्यो किसिमको वातावरण हो कि होइन बुझ्नु पऱ्यो, हामीले बोलेको हो कि होइन रहेछ त। बोल्नु भनेको चाहिँ सामाजिक सञ्जालमा उफ्रिनु मात्र बोल्नु हो त?
होइन।
कसैसँग सम्बन्ध, कसैलाई समस्या छ, त्यो समस्यालाई त्यहीँ आएर समाधान गर्नको लागि भित्री रूपमा गर्ने कोसिस पनि त होला नि त होइन। त्यो कुराहरू त धेरै गरिएको छ। तपाईँ अहिले पनि हेर्नुहुन्छ भने धेरै प्लेयरहरू ब्यान्ड भएका प्लेयरहरूलाई हामीले फुकाउने कामदेखि लिएर तलब क्लबहरूसँग तलब नपाएका प्लेयरलाई तलब दिने कामदेखि लिएर सबै भित्री रूपमा गरेको छु। त्यसलाई अब सामाजिक सञ्जालमा ल्याएर छताछुल्लो बनाइसकेपछि मात्रै हिरो हुने हो त? त्यो त होइन होला नि त। तपाईँ हामी जतिको बौद्धिक व्यक्तित्वहरूले जिम्मेवारी लिइसकेपछि त्यसलाई चाहिँ बौद्धिक रूपमा नै समाधान गर्नुपर्छ भन्ने थियो होला नि त होइन। हामीले स्थापित गर्नुपर्ने संस्कार त यो, त्यसको लागि हामीले कोसिस गरेका हौँ। अब कतिले बुझ्नुहुन्न, कतिले बुझ्नुहुन्छ र जो मान्छेलाई त्यस्तो शङ्का लाग्छ, बुझ्न चाहना हुन्छ, उहाँहरूले हाम्रो सामाजिक सञ्जालका हरेक कुराहरूलाई खोलिदिएका छौँ। मेसेज गर्न सक्नुहुन्छ, फोन नम्बर माग्नु भने फोन दिए नम्बर दिन सक्छ, गर्दैनौँ होइन।
एन्फाले जस्तो कमेन्ट अफ गर्नु भएको
तपाईँ आफैले पनि त मेरो नम्बरै माग्नु भएर नम्बर दिए मैले होइन।
हो।
जसलाई सही ढङ्गले जसलाई साँच्चै नै के रहेछ त बुझ्न मन छ, उहाँहरूले हामीलाई सम्पर्क गर्न पाउनुहुन्छ नि त। पाउने ठाउँ त हामीले छोडिदिएका छौँ। त्यसैले प्रश्न मात्र गर्दाखेरि चाहिँ समाधान के हो भनेर गरिने प्रश्नहरूलाई चाहिँ धेरै सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले हामीले सुरुदेखि नै बोलेका छौँ, सुरुदेखि नै गरेका छौँ। हरेक बोली, हरेक हाम्रो मागहरूलाई पुरा नभइसकेपछि मात्रै हामीले सडकमा आएको हौँ, जुन चाहिँ सामाजिक सञ्जालमा देखियो। कुरा सामान्य चाहिँ यति मात्रै हो कि मैले बुझेँ। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू पनि यस्तै कुराहरूलाई चाहिँ हो जस्तो लाग्छ।
होइन, मैले दाइ यो ठ्याक्क तपाईँले ठ्याक्क यो कुरा मलाई खुलस्त रूपमा पारिहाल्नु भएन, तर कतिजनाले शङ्का चाहिँ के गर्यो भने अब 5-6 महिनापछि यो एन्फाको यो मान्छेहरू जाँदैछन्, नयाँ कार्य समिति आउला, भोटिङ हुनेवाला छ, यो बिचमा चाहिँ यिनीहरू चाहिँ एकदमै लागि परेर लागिरहेका छन् भनेर तपाईँ फुटबल प्लेयर एसोसिएसन मात्र होइन कि अरू सबै ठाउँलाई पनि क्या, जस्तो हामीले नर्मल्ली हेर्ने हो भने ठुला ठुला बिग मिडियाहरूले पनि अहिले एन्फाको विरुद्ध लेख्न थालेका छन्, त्यो चाहे नाम नलिउँ होइन, ठुल्ठुला मिडियाहरूले पनि लेख्न थालेका छन्।
हुन्छ।
किन अहिले यो ठ्याक्क नयाँ कार्य समिति आउने बेलामा चाहिँ अलिकति सबैजना अग्रसर भएर लागेको हो जस्तो देखिन्छ दाइ?
त्यस्तो मलाई चाहिँ कतै पनि लाग्दैन। अब कसैलाई तपाईँहरू जस्तो व्यक्तित्वलाई जसलाई शङ्का लागेको छ अथवा त्यो व्यक्तिहरू जसलाई त्यस्तो लागेको छ उहाँहरूले एकचोटि रिसर्च पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ यस्तो यो विषयमा चाहिँ होइन। अब मेरो व्यक्तिगत रूपमा चाहिँ भन्ने हो भने खेलाडीहरूले खेल्न नपाएको अलिक लामो समय भएको कारणले गर्दाखेरि त्यो चाहिँ हुनुपर्छ भन्ने हिसाबमा हामीले भनेका हौँ होइन। र अन्य तपाईँले भन्नुभएको जस्तो मिडियाहरूका कुराहरू हेर्नुहुन्छ भने उहाँले सुरुदेखि नै लेखि नै राख्नु भएको छ, गरि नै राख्नु भएको छ, त्यसमा कुनै आपत्तिका कुरा पनि रहेन। सहीलाई सही र गलतलाई गलतै भन्नुहुन्छ होला तपाईँहरू जतिको व्यक्तिहरूले सबैले। र हाम्रो कुरा गर्नुहुन्छ भने यो कुरालाई लगेर अब एन्फाका इलेक्सनसँग जोडिने कुराहरू कहीँ पनि छ जस्तो मलाई लाग्दैन। कुनै पनि आधार छ भने एकचोटि तपाईँहरूले पनि यसो यो चाहिँ आधार हुनसक्छ है भनेर भनिदियो भने हामीलाई अझ सहज हुन्थ्यो कि होइन यो विषयमा। त्यसमा चाहिँ कुनै पनि मलाई लाग्दैन, किनभने अब लामो समयदेखि घरेलु फुटबल नहुँदाखेरि, टप टायरको गेम नहुँदाखेरि गेम हुनुपर्छ भन्नु चाहिँ अनि एन्फा इलेक्सनसँग जोडेको छ भन्दा त अलि हास्यास्पद भएन र? कि हामीले अब त्यो एन्फा इलेक्सन सकिसकेपछि मात्रै आवाज उठाइदिनु पर्ने हो त? ल कि केही समय तपाईँले भन्नुभएको छ 6-7 महिना, 8-9 महिना अथवा एकै वर्ष भनौँ न, एक वर्ष हामी चुप लागेर बसिदिनु पर्ने हो त?
होइन, यत्रो वर्षदेखि नबोलिरहेको अहिले चाहिँ एक्कासी देखियो जस्तो लागेको छ नि त सबैजनालाई, त्यही मात्र भए
त्यही त भन्दैछु त, मैले अघि पनि भने हामीले कसै कहिले चाहिँ बोलेनौँ त, त्यो चाहिँ भनिदिनु नि त। हामीले चाहिँ कहिले चाहिँ बोलेनौँ त, ल भनिदिनु न।
बोलिरहनु भएको छ, सोसियल मिडियामा नआएको मात्रै हो
अनि हो, अनि सोसियल मिडियामा पनि हाम्रो ज्ञापन पत्र त छैन, लिखित रूपमा बोल्नलाई चाहिँ बोली बोली भनिन्न र?
भनिन्छ, मेन चाहिने नि त्यही हो।
अनि हो नि, लिखित रूपमा लेखेको कुराहरू सोसियल मिडियामै हेर्नुहोस् न हजुरहरूले, आएको डे वानदेखि, उहाँहरूको आएको डे वानदेखि नै हामीले दिएका छौँ, गरेका छौँ। अब यस्तो पनि छ यसमा कतिलाई चाहिँ अलिक उग्र भइदियोस् भन्ने लाग्ला, कतिलाई चाहिँ अब आफ्नो बेनिफिटको लागि यस्तो गरिदियोस् भन्ने पनि लाग्ला, हाम्रै स्टेक होल्डरहरूमा कसैलाई त्यो फिल होला। त्यो संस्कार हामीले लिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। हामीले हाम्रो विवेकले जे भ्याउँछ, जस्तो किसिमको संस्कारले चाहिँ फुटबललाई फाइदा हुन्छ, त्यो किसिमको संस्कारलाई चाहिँ हामीले स्थापित गर्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
नाइस। दाई अघि नै ठ्याक्क अब डेब्युतर्फ नि अलिकति म फर्किन चाहन्छु। दाईले डेब्यु त विदेशी कोचसँगै गर्नुभयो, अब यो कुरा नजोडौँ भने जोड्ने पनि हुन्छ।
हजुर हजुर
अल्मुताइरीसँगको त्यो एउटा भएको थियो जुन केस, त्यो केसमा दाई पनि मुछिनु भएको थियो जहाँसम्म मलाई लाग्छ है।
हजुर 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 हजुर
त्यो ठ्याक्क केस के थियो दाई खासमा?
हजुर। यस्तो छ, अब तपाईँहरूले यसलाई फेरि फर्केर एकचोटि हेर्नु होइन, अखिल नेपाल फुटबल सङ्घबाट बारम्बार यस्तो कुराहरू भइरहन्छ क्या। हिजोको दिनमा हामीभन्दा धेरै अग्रज दाईहरू, अब कुमार थापा दाई लगायत, सुनिल तुलाधर दाई लगायत होइन, राम्रा राम्रा खेलाडीहरूमा चाहिँ यो कुराहरू असर परेको छ क्या। जस्तै अखिल नेपाल फुटबल सङ्घलाई केही सेवा सुविधा खेलाडीले माग्नुपर्छ र माग्छ पनि, माग्दाखेरि त्यस्ता खेलाडीहरूलाई चाहिँ दमन गर्ने काम पनि हुन्छ, भएको थियो। नत्र तपाईँलाई जस्तो लाग्छ भने उहाँहरूसँग सोध्नु होला। त्यति बेलामा पनि हाम्रा खेलाडीहरूले चाहिँ एन्फामा जुन किसिमको चाहिँ व्यवस्थापन थियो होस्टेलमा, त्यो राम्रो होइन, त्यहाँ चाहिँ अब सामान्यभन्दा सामान्य सेवा सुविधा चाहिँ त्यो दिनुपर्छ भने अखिल नेपाल फुटबल सङ्घसम्म आएको र अखिल नेपाल फुटबल सङ्घसँगको सङ्घर्ष हो त्यो। खास खेलाडी र एन्फा बिचको सङ्घर्षमा एन्फाले चाहिँ कोचलाई बिचमा घुसाइदिएको, कोचलाई घुसाइदिएपछि कोचले चाहिँ त्यो आवाज उठाउने खेलाडीहरूलाई निकाल्नु भयो। त्यहाँबाट निकालिसकेपछि त्यो कुरा चाहिँ एकजना खेलाडीलाई निकाल्नु भयो जसले चाहिँ आवाज उठायो, तर ती खेलाडीले चाहिँ सम्पूर्ण खेलाडीको कुरा बोलेको भएर अरू खेलाडीहरूले उहाँलाई साथ दिनुभएको।
रबिन रोहित चन्द दाईलाई।
रोहित चन्दले आवाज उठाउँदाखेरि अरू खेलाडीहरूले चाहिँ उहाँलाई निकालिदिइसकेपछि किन निकालेको, उहाँले त हाम्रो आवाज बोलेको, हामीले बोल भनेर बोलेको हो, त्यसमा हामी यो कुरा गलत हो भनेर उहाँले आवाज उठाउँदा अन्य खेलाडीहरूलाई पनि त्यहाँबाट ल तिमीहरू निक्लेर जा भनिसकेपछि अब सामाजिक समाचारमा चाहिँ खेलाडीहरू भागे भन्ने कुराहरू निक्ल्यो। अनि हामीले चाहिँ त्यो भागेको होइनौँ, यसरी निकालिएको हो भनेर म त डिफेन्ड गरेको खास। त्यो पनि म डाइरेक्ट इन्भल्भ हुनुपर्ने कुरा पनि थिएन, म पनि थिइनँ त्यहाँनिर। तर खेलाडी सङ्घमा आइसकेपछि खेलाडीको विषयलाई सङ्घले चाहिँ एड्रेस गर्नुपर्छ नि होइन र, त्यो एड्रेस गर्नको लागि चाहिँ खेलाडी सङ्घमा आइसकेको कुरालाई मैले त्यसरी उहाँहरूको कुरामा चाहिँ सहीलाई सही र गलतलाई गलतै भनेको। मैले खेलाडीले गलत गरेको छ भने कारवाही गर्नुहोस्, होइन भने यो किसिमको चाहिँ अखिल नेपाल फुटबल सङ्घबाट गरेको काम चाहिँ सही हुँदैन भनेर हामीले आवाज उठाएका थियौँ त्यति बेलामा। र तत्कालीन यो कुरालाई चाहिँ सल्भ गर्ने तत्कालीन अध्यक्ष कर्मा छिरिङ सर हुनुहुन्थ्यो, उहाँलाई पनि मैले गएर भेटेर बिहानै भेटेर त्यो हुने बित्तिकै अब यस्तो यस्तो इस्यु रहेछ, तपाईँले चाहिँ कोचलाई खेलाडीलाई या तपाईँहरू सबै बसेर सल्भ गर्नुपर्छ, यो नराम्रो सन्देश जान्छ, बरु दुवै पक्षलाई चाहिँ खास कुरा के हो मिलाउनुपर्छ, तपाईँहरूले एन्फाले यो विषयमा चाहिँ ध्यान दिनुपर्छ भनेर सल्लाह पनि दिएको। उहाँले गर्छु पनि भन्नुभयो, कारणवश अब उहाँको पनि विभिन्न बाध्यता होला अथवा के सोच होला, उहाँहरूले गर्न सक्नु भएन। जस्ट कुरा त्यति मात्र हो, हामीले खेलाडी भागेको होइन, खेलाडीलाई निकालिएको हो, यो कुरा गलत हो भनेर मात्र भनेको हो। त्यति आवाज उठाएको हो। त्यति आवाज उठाउनु नपाउने हो भने फुटबल खेलाडीहरूले सेवा सुविधा पाउनुपर्छ भनेर भन्नेहरू पनि मूर्ख नै हुन्छ होला होइन। किनभने खेलाडीले आफ्नो बेसिक कुरा मागेको त हो नि। बेसिक कुरा माग्दा अखिल नेपाल फुटबल सङ्घसँग, त्यो पनि कोचसँग मागेको होइन, अखिल नेपाल फुटबल सङ्घसँग माग्दाखेरि चाहिँ अब कोचलाई त्यो विषयमा बिचमा ल्याएर प्रयोग गरियो, त्यो किसिमको चाहिँ भएको। र गलतको विरुद्ध कुनै पनि विषयमा कम्प्रोमाइज गर्न अरू होला, अरू सहमत होला होइन, अरूले सहमति गर्ला, तर म चाहिँ गर्दिनँ भन्ने मेरो व्यक्तिगत सोचाइ पनि छ। र त्यो कुरालाई फलो गर्दै मैले मेरो त्यति बेलामा जुन पदमा खेलाडीहरूले राखेका थिए मलाई खेलाडी सङ्घको अध्यक्ष भनेर, त्यो पदको पदीय धर्म मैले निभाएको हुँ। र त्यो पदमा त सायद तपाईँ हुनुभएको भए तपाईँले पनि त्यही धर्म निभाउनुहुन्थ्यो होला, गलतलाई गलतै भन्नुहुन्थ्यो होला, सहीलाई सही नै भन्नुहुन्थ्यो होला। र मैले आफूले पाएको जिम्मेवारीमा चाहिँ म पूर्ण रूपमा न्याय गर्ने कोसिस गरेको मैले।
दाइले त्यतिखेर प्लेयरको लागि आवाज उठाइदिनु भयो। अहिले प्लेयर एसोसिएसनमा हाम्रो महिला राष्ट्रिय टिमको अञ्जनाजी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
अस्ति national team, women's national team इन्डियाबाट दुईवटा ठाउँमा म्याच खेल्दाखेरि भोक भोकै खेलाइयो, ग्यास्ट्रिकको औषधि खुवाएर लिएर आइयो भन्ने कुराहरू आयो नि दाइ।
हजुर हजुर।
यो कुराहरू चाहिँ खेलाडी सङ्घले उठायो कि उठाएन दाइ?
यसको प्रमुख इनिसिएसन नै हामीले लिएका हौँ र हामीले यो विषयमा कुरा पनि राखेका छौँ र यसलाई अलिकति गम्भीर रूपमा नै, किनभने यो तपाईँले देखिएको भर्खर मात्रै देखिएको कुरा, यो विगत लामो समयदेखि हामीले पनि भोगेको कुराहरू हौँ। यो हुनु हुँदैन भनेर सङ्घर्ष गरिरहेका थियौँ। पछिल्लो समय जुन चाहिँ तपाईँले अघि भर्खर ठ्याक्कै जोड्नुभयो, कोच र अलमलतारी कोच र हाम्रो खेलाडी बिचको कुरा पनि निकाल्नुभयो, यो पनि यसैको उपज हो, जहाँ चाहिँ बारम्बार खेलाडीहरूले चाहिँ न्यून सेवा सुविधामा खेलिराख्नु परेको कारणले गर्दाखेरि चाहिँ यो हुनु हुँदैन भनेर उठाइएको आवाजमा दमन गर्न खोजिएको थियो त्यति बेलामा पनि।
एकछिन टोकेँ दाइलाई मैले।
हजुर,
त्यतिखेर विदेशी कोचको विरुद्ध त प्लेयरहरू आउनु भएको थियो नि, उत्रिनु, सरी, एटलिस्ट एन्फा विरुद्ध आउनु भएको हो।
कोच विरुद्ध आएको होइन नि त्यो त, एन्फा विरुद्ध आएको नि। हजुर
अहिले चाहिँ हाम्रो नेसनल वुमन्स टिमको त्यत्रो काण्डहरू बाहिर देखाएर पनि त्यो बहिनीहरू चाहिँ किन बोल्न सकिरहेको छैन कि उपाध्यक्ष नै त्यही टिममा छ नि त दाइ?
हजुर हजुर हजुर। होइन, यसमा चाहिँ यस्तो हो, तपाईँको जसले जसको लागि सङ्घर्ष गर्नुभयो ऊ अगाडि आउनु पऱ्यो नि त। हामीले उचालेर अथवा हामीले यो भनेर त्यो भनेर गर्न मिल्दैन, हामीले गलतलाई गलत मात्र भन्ने हो, तर यसको आवाज उठाउनु पर्ने आफैले हो। यसमा हेर्नुहोस्, उहाँहरूले जुन चाहिँ महिला फुटबल टिमले कतिपय अवस्थामा एकजुट भएर आवाज उठाउनु भएको होला अथवा उठाउन सक्नुभएको छैन होला, तर गलतलाई गलतै भन्नु पऱ्यो नि त्यति बेलामा, होइन? अब हामीले लिने जिम्मेवारी के हो त भन्दा हाम्रो सङ्घमा आइसकेको कुरा यदि तपाईँ ती राष्ट्रिय खेलाडीहरूले हाम्रो सङ्घमा आएर निवेदन दिन्छन् भने हामीले आवाज उठाउनुपर्छ, लड्नुपर्छ त्यसको लागि।
तर उपाध्यक्ष नै त्यही तपाईँको सङ्घमा हुनुहुन्छ नि त फेरि।
उहाँबाट नै हामीले सबै जानकारी लिने नै उहाँबाट लिएको, हामीले उहाँलाई सोधियो यस्तो भएको, जेन्युनली उहाँले हो यस्तो भएको हो, यस्तो भएको छ भन्ने भएपछि हामीले अखिल नेपाल फुटबल सङ्घसँग कुरा गऱ्यौँ। तपाईँहरूको सम्पूर्ण खेलाडीहरूले चाहिँ निवेदन दिन सक्नुहुन्छ भने दिनुहोस्, खेलाडी सङ्घमा निवेदन दिनुहोस्, हामी त्यो अनुसार चाहिँ अगाडि बढ्न तयार छौँ पनि भनेका हौँ। र एक्लो रूपमा सायद उहाँहरूमा त्यो किसिमको एकरूपता नभएर पनि हुनसक्छ, अथवा उहाँहरूमा त्यो किसिमको महिला टोली हो जहाँ चाहिँ संवेदनशील कुराहरूलाई धेरै ध्यानमा राख्नुपर्ने हुन्छ, अलिकति उहाँहरू चाहिँ संवेदनशील पनि हुन्छ नि त महिलाहरू, त्यही भएर पनि गाह्रो भयो कि उहाँहरूलाई जस्तो मलाई लाग्छ। र आधिकारिक रूपमा हामीलाई कुनै पनि किसिमको पत्रहरू नआएको कारणले गर्दाखेरि हामीले खुलेर गरेनौँ, तर भित्र समन्वय गर्ने कामहरू चाहिँ हामीले गरेका र आगामी दिनमा यस्तो हुँदैन भनेर पनि उहाँहरूले भन्नुभएको थियो। र हामीले तपाईँले हेर्नुहुन्छ भने महिला फुटबल टिमको व्यवस्थापनको विषयमा, त्यो तत्काल घटनाको विषयमा हामीले ज्ञापन पत्र निकालेका छौँ, प्रेस रिलिज पनि निकालेका थियौँ। त्यो पनि एकचोटि तपाईँले राम्ररी हेर्नु होला, त्यसपछि खेलाडीसँगले बोल्यो कि बोलेन, गऱ्यो कि गरेन भनेर चाहिँ सोद्धा अनि हजुर होइन, हामीले ज्ञापन पत्र भाइरल बनाउने भनेको के हो त, सबैलाई चाहिँ लगेर ल अब यो गर त्यो गर भन्ने होइन होला।
दाइ अलिक भाइरल बनाउनु पऱ्यो क्या त्यो ज्ञापन पत्र भन्ने चिज चाहिँ।
हामीले हाम्रो काम जिम्मेवार त पुरा गर्नु पऱ्यो नि त। गरेका कुराहरू तपाईँहरू जस्तो व्यक्तित्वले चाहिँ त्यो ज्ञापन पत्रहरूलाई, त्यो ज्ञापन पत्रमा उठाएका विषयहरूलाई चाहिँ भाइरल बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही त दाइ, यो हामीले चाहिँ अब हामी त बाहिर बसेर हेर्छौँ, तपाईँ त फुटबल खेलेर, फुटबल बुझेर, फुटबललाई पढेरै माथि आइसक्नु भएको छ, अहिले यो पोस्टमा हुनुहुन्छ नि त।
हजुर हजुर
यो प्लेयरहरूलाई यस्तो यस्तो बिजोग भएको त हामीले एउटा पार्टमा छँदैछ, त्यो लगायत तपाईँको मैले खेलकुद मन्त्रीसँग को लाइभमा पनि हेरेको थिएँ, तपाईँले पनि कुराहरू उठाउनु भएको थियो जुन त्यो नेपाली नेसनल टिम बाहिर खेल्न जाँदाखेरि अनावश्यक मान्छेहरू लिएर जाने भन्ने कुराहरू पनि आएको थियो।
हजुर हजुर।
अस्ति मात्रै हाम्रो एन्फाको प्रवक्ताजीलाई नेसनल टिमबाट म्यानेजरको रूपमा पठाइयो, जुन कि अलिकति अव्यवहारिक जस्तो देखिएको थियो, किनभने वुमन्स नेसनल टिममा चाहिँ एटलिस्ट एउटा वुमन भयो भने चाहिँ वुमनको समस्याहरू बुझ्न, उनीहरूलाई सल्टाउन सजिलो हुन्छ भन्ने कुराहरू आइरहेको थियो। यसको लागि, यसको बारेमा चाहिँ के भन्नुहुन्छ दाइ, यो जुन लिएर जाने प्रवृत्ति छ नि अनावश्यक मान्छेहरू?
सिम्पल कुरा हो, कतिपय आवश्यक होला, कतिपय अनावश्यक होला होइन, त्यो उहाँहरूले नै क्यालकुलेट गर्नु होला। हामीले चाहिँ सहीलाई सही नै देखाउने मात्रै बाटो हो हाम्रो। जस्तै अब के जाँदा चाहिँ राम्रो हुन्थ्यो त उसको ठाउँमा को गइदिएको भए राम्रो हुन्थ्यो त भन्ने, जस्तै भनौँ न प्लेयरलाई दुईवटा मसाजर अथवा फिजियोथेरापिस्टको ठाउँमा एक्स्ट्रा फिजियोथेरापिस्ट, किट Manager, सम्पूर्ण कुराको व्यवस्थापन गर्न सक्ने जिएम हो कि अथवा म्यानेजर हो कि होइन, त्यस्तो किसिमको मान्छेहरू राख्दा हुन्छ भन्ने हामीले हो।
Kit manager.
हाम्रो काम बोल्ने र सल्लाह दिने हो, तर एक्जिक्युट गर्ने ठाउँमा हामी छैनौँ र हामीले एक्जिक्युट गर्न सक्दैनौँ पनि हरेक कुरा। जस्तै अहिले तपाईँ खेलकै कुरा गर्नुहुन्छ भने खेलाडी सङ्घले लिग किन गरेन भनेर कतिले प्रश्न पनि गर्नुहुन्छ नि, मलाई हाँस पनि उठ्छ। हामीले लिग गर्ने होइन, हामीले लिग गर्नको लागि आवाज उठाउने हो होइन, र हामीसँग क्षमता भइदिएको भए हामी चाहिँ एक्जिक्युट पनि गर्थ्यौँ होला नि त होइन, त्यो छैन। त्यस्तै यो विषयमा पनि तपाईँलाई भनेको जस्तो विषयमा पनि हामीले सकेसम्म उहाँहरूलाई चाहिँ यो गर्नुहोस् त्यो नगर्नुहोस् भनेर हामीले सल्लाह दिने हो। हामीले दिएका सल्लाहहरूलाई उहाँहरूले लिनुहुन्छ, राम्रो लाग्छ भने लिनुहुन्छ होइन। हाम्रो दिएको सल्लाहहरूलाई उहाँहरूलाई त्यति पाच्य हुँदैन भने त्यो लिनुहुन्न उहाँहरूले। अब यसमा हामीले गर्न सक्ने त्योभन्दा हामीसँग अप्सन अरू केही छ त?
छैन।
हो, हामीले लिमिटेडसम्म चाहिँ हामीले गर्न सक्छौँ र हामीले हाम्रो क्षेत्रमा हुनैपर्ने कुराहरूमा दबाब दिनको निम्ति अस्ति जस्तै अन्तिम विकल्प भनेको सडक सङ्घर्ष पनि गर्न सक्छौँ। कुरा त्यति नै। अब यो म्यानेजर राख, यो नराख, यो मान्छे राख, त्यो मान्छे नराख भनेर सडक सङ्घर्ष गर्न नमिल्ला होइन। त्यही भएर पनि अलिकति इन जेनरल अब हामी तपाईँ हामी जतिको मान्छेले चाहिँ अब कस्तोसम्म पनि बुझ्नु पऱ्यो भने यस्ता कुराहरूमा चाहिँ हाम्रो कार्यक्षेत्र र हाम्रो दायरा के हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
दाइ, त्यो सडक सङ्घर्षमा जुन तपाईँहरूले आफूले जितेको मेडलहरू लगेर गेटमा झुन्डाउनु भयो नि, त्यो मोमेन्ट राति गएर बेडमा पल्टिँदाखेरि सम्झिनु भयो होला है?
होइन, दुःख लाग्छ नि। अब र कुरा दुःख हामीले गरेका थियौँ, सायद तपाईँले पनि कति खेल्नुभयो होला, खेल्दाखेरि तपाईँले पनि दुःख गर्नुभयो होला। दुःख गर्दाखेरि हामी एउटा मेडल जित्नको लागि त सङ्घर्ष गर्छौँ नि होइन। त्यो सङ्घर्ष गर्दाखेरि कति पीडा हुन्छ, कति बिच कम्पिटिसनमा त्यो कम्पिटेटिभ टुर्नामेन्टमा चाहिँ कति कम्पिटिटरलाई ढालेर हामीले जितेर आउँछौँ। त्यो महसुस उहाँहरूले गर्नुपर्छ भनेर खास हामीले त्यो महसुसको लागि पनि त्यहाँ राखिदिएका थियौँ होइन। त्यो राखेर बेलुका यसो त्यो समाचारहरूमा पनि देखियो धेरै कुराहरू। अलिअलि मनमा खिन्नता चाहिँ के भयो भने यो सङ्घर्षले, यो हामीले गरेको कामले उनीहरूलाई पीडा होला कि नहोला, उहाँहरूले बुझ्ला कि नबुझ्ला, त्यसको भाव बुझ्दैला कि नबुझ्दैला भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज थिएँ। र किनभने बुझ्ने मान्छेले यो गलत रहेछ, अब हामीले चाँडोभन्दा चाँडो चाहिँ खेलाडीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने सोच्छ नि भन्ने चाहिँ हाम्रो आशा थियो। त्यही कारणले गर्दाखेरि बेलुकाको समयमा अलिकति तपाईँले भन्नुभयो जस्तो बेलुका होइन दिउँसैभरि पनि भनौँ न अलिकति मनमा चाहिँ बोझ भारिलो किसिमको चाहिँ फिल भएको थियो।
तपाईँले भन्नुभएको थियो कि हामीले गर्दाखेरि नै एन्फा अखिल नेपाल फुटबल एसोसिएसन छ, हामीलाई नै गेटबाट भित्र जान दिइरहेको छैन भनेर तपाईँले त्यहाँ भन्नु भएको थियो क्या। म पनि पुगेको थिएँ तपाईँको, मैले हेर्दै थिएँ। कस्तो लाग्यो दाइ, आफू त्यत्रो वर्ष हुर्केर त्यहीँ बसेर हुर्कियो, त्यहीँ खेलियो होइन, यसो हेऱ्यो उतापट्टि आफ्नो बिल्डिङ छ, आफू बसेको रुम देखिन्छ, आफू चाहिँ भित्र छिर्न पाइरहेको छैन क्या दाइ।
हजुर,
जुन बेलामा चाहिँ ल तिमीहरू आऊ न त भनेर सम्मान गरेर भित्र छिराउँथ्यो आफ्नो खेल्ने टाइममा चाहिँ, अब अहिले चाहिँ आफूभन्दा तलकोले खेलोस् भनेर पनि आवाज उठाउँदासम्म त्यहाँ भित्रसम्म जान दिइरहेको थिएन क्या। कस्तो भइरहेको थियो दाइ त्यतिखेर?
होइन त्यो एउटा सङ्घर्षका पाटाहरू हुन्, त्यहाँ भएकै थियो। अब त्यो विषयमा उहाँहरूले विभिन्न कारणले रोक्नु भएको होला आफ्नो ठाउँमा चाहिँ, तर कमसेकम त्यो प्राङ्गणमा हामी छिर्न पाउनु पर्थ्यो, हाम्रो अधिकारको कुरा हो र त्यो प्राङ्गणमै बसेर हामीले चाहिँ आवाज उठाउनु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। त्यो पुरा नहुँदा तपाईँले भन्नुभएको जस्तो अलिअलि फुटबल खेलाडीको भ्याल्यु कस्तो रहेछ, के सोच्नु हुँदो रहेछ, त्यहाँ चाहिँ उहाँहरूले विभिन्न कुराहरू होला, जस्तै सेक्युरिटीका कुराहरूदेखि लिएर होला नि, त्यो कुरालाई नै हामीले जिम्मेवारी लिएर गर्ने भन्ने कुरा चाहिँ थियो हाम्रो। त्यो कुरालाई नै अलिकति लिन सक्नु भएन अथवा त्यति बेला त्यो दिन त्यो निर्णय लिने व्यक्तित्वहरूको उपस्थिति पनि थिएन कि भन्ने चाहिँ पछि थाहा पाइयो होइन। तर हामीलाई त्योभन्दा पनि हामीलाई प्राङ्गण एउटामा चाहिँ छिर्न नपाउँदाखेरि त्यो दिन त्यहाँ बसेर अझै केही रूपमा चाहिँ हामीले चाहिँ आफ्नो कुराहरू राख्ने सोच थियो, त्यो पुरा नहुँदा चाहिँ यो गलत गर्यो उहाँहरूले भन्ने चाहिँ लाग्छ।
सेक्युरिटीको कुरा ठ्याक्क जोड्नु भयो नि त, त्यतिखेर अलिकति धेरैजना पनि आउनु भएको थियो, प्लेयरहरू लगभग सबैजना हुनुहुन्थ्यो, पत्रकारहरू, फुटबल मन पराउनेहरू, कन्टेन्ट क्रिएटरहरू धेरैजना हुनुहुन्थ्यो।
हजुर,
सायद धेरैजना भएर भित्र छिर्न नदिएको भनेर तपाईँले एउटा भन्नु भएको छ नि। के भयो भन्दा त्यसपछि पनि हाम्रो क्लबको अफिसियलहरू, क्लबका मान्छेहरू पनि गएर धरना दिएको थियो नि त है।
हो।
उहाँहरू आधी घन्टा 45 मिनट जस्तो कराउँदाखेरि नै उहाँहरूलाई भित्र लगेर गरियो नि त दाइ, राखियो नि त। तर तपाईँहरूलाई त किन छिर्न नदिएको दाइ ठ्याक्कै?
त्यो चाहिँ यस्तो भयो, फेरि यसमा उहाँहरूको त्यो त्यसपछि नै मिटिङ पनि थियो नि त उहाँहरूको त, त्यसपछि नै उहाँहरूलाई बोलाइएको मिटिङ थियो, त्यो मिटिङको लागि पनि लगिएको होला आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ तपाईँले भन्नुभयो जस्तो सायद त्यो दिन अब हाम्रो मास पनि ठुलो थियो, हामी म्यासिभै थियौँ नि त त्यो दिन त प्रायः सबैजना, अनि त्यो भएर पनि एउटा होला। अर्को कुरा भनेको तपाईँले भन्नुभएको छ सायद अब उहाँहरूलाई त्यो भ्यालु कम पनि लागेको पनि हुनसक्छ। अब त्यो
मैले भ्यालुको कुरा जोड्न खोजेको त।
हजुर हजुर, हाम्रो उहाँहरूलाई भ्यालु कम लागेको पनि हुनसक्छ। अब यस्तो कुराहरूमा हामीले रङ फेरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब भ्यालु भइदिएको भए अझ अलिक बढी सिरियसली पनि लिन्थ्यो कि होइन। अथवा यो कुराहरू हिजोदेखि नै कतै कता तपाईँ हेर्नुहुन्छ भने पीडित हामी खेलाडी नै हो होइन।
अल्टिमेटली लास्टमा हुने त।
यो त स्वीकार्नुहुन्छ होला नि, खेल भयो भने हामी, खेल नभए भने हामी।
दाइ, तपाईँले यो हाम्रो भावना बुझ्छन् कि हाम्रो सङ्घर्ष, हाम्रो मर्म, हाम्रो यो सडक सङ्घर्षहरू उहाँहरूले बुझ्नुहुन्छ कि भनेर भनिरहनु भएको छ नि, त्यो मेडल लगेको चिजहरू पनि उहाँहरूले बुझ्नुहुन्छ कि भनेर जोडिरहनु भएको छ नि। मैले अलि अगाडि विराटजङ दाईसँग यहाँ बसेको थिएँ, विराटजङ साई दाईसँग। उहाँले भनेअनुसार कार्य समितिमा फुटबल खेल्ने मान्छेहरू अलिक कम नै छन्, जम्मा 3-4 जनाले मात्र फुटबल खेलेर बुझेर हुर्केर आएका छन्। यो कार्य समिति जिताउनुमा तपाईँहरूको नि हात थियो नि है दाइ?
सायद हाम्रो पनि इनिसिएसन कहीँ न कहीँ हामीले जोड्नुपर्छ, त्यो कुरालाई हामीले जोड्नुपर्छ।
है? अहिले हुनुभएको जस्तो विराट दाईले भने जस्तै फुटबल खेल्नेहरू त कम छ नि त दाइ, तपाईँहरूले लगेको त्यो मेडल त्यहाँ झुन्डाउनु भएको छ नि, उहाँहरूलाई त मेडल भनेको के नै थाहा नै छैन क्या दाइ।
त्यो बेलामा अब मलाई लाग्छ मेडल जित्नेले भन्दा पनि मेडल लगाइदिनेहरू पनि त्यहाँनिर फिल हुनुपर्छ। मेडल लगाइदिँदै गर्दाखेरि पनि सायद यो त एकदम महत्त्वपूर्ण कुरा भनेर फिल त हुनु पऱ्यो नि। त्यो फिल मात्र भइदिएको भए पनि राम्रो हुन्थ्यो। अब जित्ने त परे जाओस् होइन सबैले। अघि तपाईँले भन्नुभयो जस्तो कार्य समिति जित्दै गर्दा गर्दै गर्दा हामी छुट्टै सङ्घर्षमा थियौँ। हामीले कसैलाई जिताउने अथवा कसैलाई हराउने भन्ने सङ्घर्षमा हामी थिएनौँ। हामीले जित्दै गरेको, हामीले गर्दै गरेको सङ्घर्ष चाहिँ खेलाडी बस्नुपर्छ भन्ने नै थियो त्यति बेलामा। र त्यो कुरा तत्कालीन कार्य समितिले पनि स्वीकारेका कुराहरू हुन् होइन, म त्यो आफ्नो ठाउँमा छ। तर अहिले आएर मलाई चाहिँ के लाग्छ भने कसैले फुटबल खेलेकै हुनुपर्छ, खेलेरै त्यो भाव लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। फुटबललाई साँचो रूपमा चाहिँ बुझिदिनु पर्यो। सायद अब म जति त तपाईँले खेल्नु भएन नि, त्यो भन्दैमा तपाईँले फुटबल नबुझ्ने हुँदैन। तपाईँले पनि धेरै नै बुझ्नु भएको छ र आज फुटबलका कथाहरू तपाईँले यसरी चाहिँ कमसेकम मेरो क्षेत्रबाट यो गर्न सक्छु भन्ने एउटा इनिसिएसन लिनुभएको हो नि त। त्यही किसिमको इनिसिएसन कार्य समितिमा भएका पदाधिकारीज्यूहरूले पनि मैले खेलिनँ होला, तर कमसेकम फुटबलको भावलाई यसरी बुझ्नुपर्छ, फुटबलको खेलाडी, फुटबलको मर्म नेपालमा चाहिँ यो स्थापित गर्नमा मैले मिहिनेत गर्नुपर्छ भन्ने भइदिए त भइहाल्थ्यो नि। त्यो पनि नहुँदा चाहिँ अहिलेको अवस्था हो कि जस्तो लाग्छ मलाई।
धेरै भयो दाइ, यो हामीले धेरै खण्डनहरू गरेका छौँ।
हजुर
फाइनली गुड न्युज त आइसक्यो, हामी अहिले यहाँ बस्दासम्म हिजो अस्ति लिग हुने भनेर गुड न्युज त आइसक्यो नि दाइ।
हजुर,
के छ तपाईँहरूको प्रेसरले गर्दाखेरि नै यो फाइनल्ली लिग हुने लागेको हो त दाइ?
होइन, हामीले सङ्घर्ष गरेका हौँ, हामीले उठाएका आवाज हौँ, त्यो उठाएका आवाज र सङ्घर्षलाई उहाँहरूले सुनिदिनु भएको हो होइन। यसको निम्ति हामी अखिल नेपाल फुटबल सङ्घ सम्पूर्ण क्लबहरूप्रति आभारी पनि छौँ र कृतज्ञता पनि ज्ञापन गर्दछौँ। तर यसको मतलब यो होइन कि अब यो अहिले नै यो सबै कुरा भइहाल्यो भन्ने चाहिँ होइन। हामीले बारम्बार झकझगाउने, यसलाई फलो गर्ने काम चाहिँ गर्नुपर्छ र समयमै तोकिएको समयमा चाहिँ लिगहरू हुनुपर्छ भन्ने हाम्रो माग रहि नै रहन्छ। जबसम्म लिग हुँदैन तबसम्म चाहिँ यो हाम्रो सङ्घर्ष रोकिँदैन पनि। र यसमा हाम्रो एकतर्फी दबाब अथवा हाम्रो एकतर्फी सोचले मात्र भएको होइन, यसमा चाहिँ चौतर्फी सबैको दबाब, सबैको सोचहरू मिलेर मात्र यो सम्भव भएको जस्तो लाग्छ। जस्तै कि तपाईँहरू जस्तो व्यक्तित्वहरूले पनि जुन किसिमको दबाब, अब यसलाई मिडियामै जोडौँ होइन, अनि उपस्थिति रहेका फुटबल प्रेमीहरूदेखि लिएर र खेल्न चाहने क्लब र खेलाउन चाहने अखिल नेपाल फुटबल सङ्घले गर्दाखेरि पनि यो एउटा वातावरण बनिरहेको छ। यसलाई हामीले सौहार्दपूर्ण वातावरणमा नै एउटा इन्डिङ गर्नुपर्छ र फुटबल नेपाली टप टायरका लिगहरू चाहिँ यथाशीघ्र सञ्चालन हुनुपर्छ र सञ्चालन मात्र नभइकन अब उपरान्त हरेक वर्ष समयमा हुनुपर्छ र यसले कन्टिन्युटी पाउनुपर्छ भन्ने हाम्रो माग हो।
दाइ, लिग हुने भनेर आयो नि त, लिग गराउन पनि सकिँदो रहेछ, प्लेयर एसोसिएसन सडकमै उत्रिनु पर्ने रहेछ लिग गराउनको लागि, अनि क्लबहरू पनि फेरि सडकमै एकचोटि त उत्रेको हो नि त, उहाँहरू पनि आउनै पर्ने रहेछ लिग गराउनको लागि।
हजुर,
यो लिग गराउन सक्ने रहेछ त, योभन्दा अगाडिदेखि चाहिँ एन्फा किन सुतिरहेको थियो त?
त्यही प्रश्नका हामीले पनि गर्ने प्रश्न चाहिँ यही हो होइन। अब त्यो ठाउँमा म भइदिएको, म यही कारणले सुतिरहेको थिएँ भनेर ठ्याक्कै भाइलाई भन्न मिल्थ्यो होला होइन। अब म त्यहाँ एक्जिक्युट गर्ने ठाउँमा नभएको कारणले गर्दाखेरि चाहिँ हिजोदेखिको 20-22 वर्षदेखि देखेको सङ्घर्षहरू विभिन्न मेकानिजमहरूमा चाहिँ प्रष्ट रूपमा क्लियर प्याथवेजहरू नभएर पनि हुनसक्छ, व्यवस्थापन नभएर पनि हुनसक्छ होइन। र धेरै कुराहरू कमजोरी छ यहाँनिर, खेल्ने र खेलाउनेलाई पनि त्यो किसिमको प्रोटोकलहरूमा राख्न सकिएको होइन छैन कि।
त्यही त दाइ, यो लास्टमा लिग गराउन चाहिँ सडकसम्मै आउनु पर्ने रहेछ है, किन दाइ यो?
त्यस्तो पनि नहोला। अब हाम्रो जुन चाहिँ लामो समय नहुँदाखेरि समयमा हुनुपर्छ भन्ने हाम्रो सामान्य माग हो। त्यो कुराले चाहिँ उहाँहरूले अलिकति एड्रेस गर्नुभएको होला। तर व्यवस्थापकीय हिसाबमा कमी कमजोरी हुँदा नै यो भएको भन्ने चाहिँ मलाई लाग्छ। जबकि साधारण सभाले नै 10-11 महिना अगाडि घोषणा गरिसकेको कार्यक्रमको तयारी त्यो बेलादेखि नै गर्नु पर्थ्यो। अन्तिम अवस्थामा आइसकेपछि गर्न नसक्ने नभ्याउने अवस्थामा पुगिसकेपछि चाहिँ त्यो हामीले सङ्घर्ष गर्नुपर्ने क्षण आएको हो। त्यही भएर व्यवस्थापकीय कमी कमजोरीले गर्दाखेरि चाहिँ यो भएको भन्छु म चाहिँ।
ठ्याक्कै नयाँ मन्त्री पनि आउनुभयो अनि लिग पनि हुने भयो, सबैतिर सकारात्मक कुराहरू आइरहेछ नि त। त्यो लाइभ मिटिङ पनि हेर्न पायौँ क्या दाइ, त्यो चाहिँ एकदमै राम्रो लागिरहेछ हामीलाई।
हजुर,
लास्ट टाइम सङ्घलाई नलाइकन मिटिङ बसेको समथिङ के भन्ने न्युज आएको थियो नि दाइ,
भन्नाले सङ्घलाई भन्नाले
एन्फा र क्लबहरू बिचमा मिटिङ बसेको, त्यसमा त्यो सङ्घहरूलाई चाहिँ नलिएर आएको भनेर एउटा आएको थियो नि न्युज।
एन्फा र क्लब बिचकोमा त होइन, उहाँहरू क्लब र एन्फा छुट्टै, सङ्घ एन्फा र क्लब छुट्टै पनि बसेका छौँ। अस्ति रिसेन्ट भन्नुभयो, रिसेन्ट भनेको त कार्य समिति, एन्फाको
ए ए त्यो चाहिँ के हो त खासमा?
कार्य समितिले गर्ने निर्णयहरूमा कार्य समितिकै व्यक्तिहरूको उपस्थितिमा, पदाधिकारीहरूको उपस्थितिमा गर्न पाउनुहुन्छ, त्यही कुरा होला सायद। त्यसमा हामीलाई इन्भल्भमेन्ट गराइदिएको भए राम्रो हुन्थ्यो, तर नगराउँदाखेरि पनि उहाँहरूको अधिकारको कुरा त रह्यो।
अहिले चाहिँ दाइ एक्टिभली फुटबल त खेलिरहनु भएको छैन है, भनेपछि अबको प्लानिङ चाहिँ के त दाइ?
नेपाली फुटबलले धेरै कुरा दिएको छ मलाई। आज जे छु त्यो फुटबलले गर्दाखेरि हो, त्यो फुटबलप्रति धन्य छु भन्ने मेरो बुझाइ हो। त्यही भएर अब फुटबलप्रतिको केही डिसिसन लिएर मैले आफ्नो पनि उत्तरदायित्व निर्वाह गर्नुपर्छ भनेर कुनै न कुनै रूपमा फुटबलमै इन्भल्भ भएर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यही योजना अनुरूप अब केही समय पढ्ने काम पनि गरेँ र अझै पनि पढ्छु म केही समय, र फुटबलको व्यवस्थापकीय कामहरूमा चाहिँ इन्भल्भमेन्ट देखाउँछु जस्तो लाग्छ।
तपाईँको ब्याचको प्लेयरहरू लगभग यतै हुनुहुन्छ है?
धेरैजना नेपालमै होला सायद।
नेपालमै धेरैजना जस्तो हुनुहुन्छ। अहिले त बाहिर जाने ट्रेन्ड छ नि त दाइ, होइन?
मजाले।
धेरैजना बाहिर गइरहनु भएको छ। तपाईँहरूलाई चाहिँ के कुराले त्यो मोटिभेसन मिल्यो कि नेपालमै बसेर खेलिरहनु भएको छ, नेपालमै बसेर एटलिस्ट फुटबलमै लागिरहनु भएको छ नि, के कुराले मोटिभेसन मिल्छ त नेपालमै बस्नु चाहिँ?
फुटबलमा चाहिँ हाम्रो जुन किसिमको प्यासन थियो त्यो अहिले पनि छ, त्यसले पनि एउटा होला। अर्को कुरा हामीले पनि अहिले अवस्थाभन्दा विकराल अवस्थाहरू हामीले भोगेका हौँ, जहाँ चाहिँ हामीले कन्टिन्युसली लिगहरू खेल्न नपाउने अवस्थाहरू पनि थियो होइन। त्यो हुँदा पनि बावजुद पनि अब केही राष्ट्रिय टिममा खेलेर, केही मुफसलमा केही टुर्नामेन्टहरू खेलेरै हामी टिकेका पनि थियौँ, त्यो पनि आफ्नो ठाउँमा रह्यो। तर मेन कुरा चाहिँ हामी नेपाल बसेको चाहिँ फुटबलप्रतिको प्यासनले नै हो जस्तो लाग्छ मलाई, धेरै प्लेयरहरू, अधिकांश प्लेयरहरू। र अर्को कुरा अहिलेको जस्तो त्यस्तो किसिमको एसेसेबल नभएर पनि हो कि होइन, जुन चाहिँ विदेश जाने बाटोहरू त्यस्तो त्यति बेलामा खुलिएको थिएन कि हाम्रो पालामा यस्तै भइदिएको भए अझ बढी जान्थ्यो कि भन्ने पनि हुन्छ। त्यसरी ओभरअल जे भन्दा पनि मलाई चाहिँ लाग्छ फुटबलप्रतिको प्यासन, फुटबल खेल्न हामी खेल्नमै रमायौँ कि खेल्दा खेल्दै खेल्दा खेल्दै जस्तो सुकै भए पनि खेल्नमै रमाएर पनि होला। अब आर्थिक रूपमा अहिलेको जस्तो पनि त थिएन नि त त्यो बेलामा त, त्यो पनि हामीलाई चाहिँ रमाइलै हुन्थ्यो, आनन्द लाग्थ्यो। र अघि मैले भने जस्तै सायद त्यो बेलामा अहिलेको जस्तो इजिली चाहिँ विदेश जान पाउने अवस्थाहरू नभएर पनि हो कि कतिपय साथीहरू यहीँ बस्नुभएको। मलाई मेरो पर्सनली चाहिँ कहिले पनि त्यो सोचहरू आएन, मसँगै भएका साथीहरू पनि कहिले पनि त्यस्तो सोच आएन र विदेश हामी खेल्ने क्रममै जाने आउने भइरहेन भएर पनि हो कि त्यस्तो सोचहरू नआएको जस्तो लाग्छ।
दाइले त नेसनल टिम पनि क्याप्टेनको भूमिका पनि निर्वाह गर्नुभयो नि त है। म ठ्याक्क अब अहिलेको नेसनल टिमको क्याप्टेन किरण दाईको कुरा जोड्छु ल।
हजुर
त्यो आन्दोलन भइरहँदाखेरि किरण दाईले चाहिँ खेलाडीको नैतिकताले चाहिँ त्यो कुराहरू हुनु हुँदैन भनेर अलिकति अपोजिसनमा बसेर कुरा गरिदिनु भयो नि त। किरण दाई त तपाईँको ब्याचमेट, किरण दाई क्याप्टेन, एउटा लिडरले, तपाईँ पनि त लिडर हो नि त, तपाईँ पनि क्याप्टेन हुनुहुन्थ्यो, अहिले खेलाडी सङ्घको पनि क्याप्टेन जस्तै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिको सुहाउँदो सेन्टेन्स थियो दाइ त्यो किरण दाईले बोलेको?
होइन, त्यो यस्तो छ, त्यो समय सन्दर्भमा जुन किसिमको सङ्घर्षहरू भइरहेको थियो त्यसको लागि त उहाँको साथ चाहिन्थ्यो नि, सायद मोरली थियो पनि होला, त्यसको ग्यारेन्टी हामीले लिन सकेनौँ। जस्तै त्यो तत्कालै अनन्त तामाङ भाइले पनि अब अर्कै किसिमको बोलिदिनु भयो, उहाँले त झन् हामी खेलाडीले गर्नुपर्छ, हामीले हाम्रो लागि आवाज उठाउनुपर्छ भनेर भन्नुभएको थियो। मैले यति के भन्न खोजेको भन्दाखेरि हरेकको आफ्नो आफ्नो विवेक हुन्छ, सोच्ने क्षमता हुन्छ, सोचाइ हुन्छ, सोचाइका पाटाहरू हुन्छन् होइन, त्यो बेलाको वस्तु स्थिति अनुसारको अवस्थाहरू हुन्छ, त्यो अनुसार उहाँले आफ्नो विवेक अनुसार स्वतन्त्र रूपमा बोल्ने अधिकार पाउनुहुन्छ र उहाँले बोल्नुभएको कुरामा, उहाँको अभिव्यक्तिमा कुनै किसिमको आपत्ति चाहिँ छैन मलाई चाहिँ, र हामी कसैलाई पनि छैन सायद जहाँसम्म मलाई लाग्छ। अब उहाँलाई त्यही ठिक लाग्यो, उहाँलाई त्यस्तै लाग्यो भने आफ्नो स्वतन्त्रताको अधिकार पनि त हो नि यो त होइन। उहाँले जुन किसिमको सोच्नुभयो त्यसलाई हामीले सम्मान गर्नुपर्छ र अनन्त तामाङ भाइले जुन किसिमको सोच्नुभयो त्यसलाई पनि हामी सम्मान गर्नुपर्छ।
गर्ने नगर्ने, अब कसले कसको लागि गर्ने, कसले कसको लागि बोलिदिने भन्ने कुराको निर्णय आफूले लिनुपर्छ र त्यसले कसैलाई घाटा हुन्छ कि कसैलाई नाफा हुन्छ भन्ने कुरा चाहिँ इभ्यालुएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। समग्रमा हाम्रो माग त्यो बेलामा हाम्रो एजेन्डा, हाम्रो सोच भनेको फुटबल हुनुपर्छ भन्ने नै थियो। फुटबल हुँदै गर्दाखेरि सबै खेलाडीहरूले खेल्न पाउँदै गर्दाखेरि कुनै न कुनै खेलाडीले त आवाज उठाउनुपर्छ नि त। हाम्रो लागि हामीले नै नबोले कसले बोल्ने त भन्ने मात्रै हाम्रो सामान्य कुरा हो। अब यो उहाँलाई ठिक नलाग्न पनि सक्छ, उहाँलाई ठिक नलागेको खण्डमा यो गर्नु हुँदैन भन्छ भने पनि त्यसलाई हामी सम्मानै गर्छौँ।
म त्यो प्रोटेस्टमा पुगेको थिएँ नि त दाइ। तपाईँ पनि 12-14 वर्षदेखि फुटबल खेलेर आउनुभयो, एकाडेमीमा बस्नुभयो, सबै कुराहरू गर्नुभयो फुटबलबाट नै। तपाईँहरू सिनियर प्लेयरहरूले त्यहाँ प्रोटेस्ट गरिरहनु भएको थियो, अहिलेको करेन्ट प्लेयरहरूले पनि प्रोटेस्ट गरिरहनु भएको थियो। त्यसको छेउमा 17को भाइहरू ट्रेनिङ गएर अथवा ट्रेनिङबाट फर्केर आएको त्यहाँ हेरिरहनु भएको थियो क्या। उहाँहरूको दिमागमा कस्तो असर पर्ला दाइ? तपाईँहरू जस्तो सिनियर प्लेयर, नाम चलेको प्लेयरहरू त आफूले जितेको मेडल लगेर त्यहाँ झुन्डाइरहनु भएको छ भने उनीहरू त देशको लागि खेल्ने भनेर यत्रो सिलेक्सन गरेर यत्रो क्याम्पमा बसेर गरिरहेछ नि, उनीहरूको दिमागमा चाहिँ कस्तो असर पर्ला दाइ त्यो कुराहरू?
उहाँहरूलाई पनि खेल नहुँदाखेरि खेल चाहिँ महत्त्वपूर्ण कुरा रहेछ, यहाँ चाहिँ प्रतियोगिताहरू यस्तो रूपमा हुनुपर्दो रहेछ भन्ने एउटा सोच भयो पनि होला होइन। र अर्को कुरा तपाईँले भन्नुभयो जस्तो यहाँ त प्रतियोगितै नहुने रहेछ, हामीले गएर खेल्ने अन्तिम डेस्टिनेसन त के हो त, त्यसको त सुनिश्चितता छैन रहेछ भन्ने पनि लाग्यो होला, अथवा यसले राम्रो किसिमको नतिजा नल्याउला भन्ने पनि लाग्यो होला उहाँहरूलाई होइन। तर हामीले गरेका कुराले मलाई लागेको कुरा चाहिँ कमसेकम हाम्रो अग्रजहरूले हाम्रो लागि लडिदिँदैछ, भोलि हामीले गएर खेल्ने डेस्टिनेसन उहाँहरूले बनाइदिँदै हुनुहुन्छ भन्ने पनि उहाँहरूले भोलि फिल गरोस्। जबकि यी प्रतियोगिताहरूको सुनिश्चितता होस्, रेगुलर रूपमा खेल्न पाउनुभयो भने अबको 4 वर्षमा त उहाँहरूले त आफूले आफूलाई 17बाट त 20-21 वर्षमा पुऱ्याउँदाखेरि त अब्बलै बनाइसक्नुहुन्छ। त्यो बेलामा चाहिँ पिक फर्ममा खेल्दै गर्दाखेरि हिजोको सङ्घर्षले यो बनेको हो भन्ने चाहिँ उहाँलाई पनि महसुस होस् भन्ने चाहिँ म बुझ्छु होइन। र व्यक्तिगत रूपमा उहाँले सोच्नुभएका कुराहरूलाई, उहाँहरूलाई लाग्नुभएको कुराहरू जुन चाहिँ स्ट्रक्चरमा धेरै जनमानसमा त्यो फिल पनि होला, फुटबलमा यो किसिमको अप्ठ्यारा कुराहरू, नराम्रा कुराहरू पनि छन् कि भन्ने पनि लाग्दो होला होइन। किनभने रेगुलर रूपमा प्रतियोगिता नहुँदा त लाग्छ पनि होला नि। तर त्यो गलत हो, त्यो सही होइन। र नेपालमा फुटबल हुन्छ, फुटबल हुनुपर्छ भन्ने हिसाबमा हामीले गरेको सङ्घर्षले चेन्ज ल्याउँछ भन्ने चाहिँ म विश्वास गर्छु।
विक्रम दाई ठ्याक्कै फुटबलको लागि कुदिरहनुहुन्छ नि त, जताततै खेलाडी सङ्घको अध्यक्ष विक्रम लामाले यस्तो गर्यो यस्तो गर्यो भनेर न्युजहरू आइरहन्छ नि त।
हजुर।
क्रिकेटमा पारस खड्का दाईले एकदम राम्रो गरिरहनु भएको छ नि त, फुटबलमा पारस खड्का विक्रम लामा हुन सक्ला त दाइ?
उहाँ र मेरो कार्यक्षमता नै फरक छ। उहाँ निकै अब्बल हुनुहुन्छ यस्तो कुराहरूमा। उहाँले जुन किसिमको स्ट्रक्चरमा काम गर्ने मौका पाउनुभयो पहिलेदेखि नै, एउटा जुन बेलामा क्रिकेट ब्यान्ड हुँदाखेरि लगभग उहाँहरू मार्फतै क्रिकेट चल्थ्यो होइन। त्यो कुराहरूदेखि लिएर उहाँहरूको त्यो एक्सपिरियन्सदेखि लिएर हामीले, म सायद उहाँको तुलनामा मलाई कम्पेयर गर्न चाहिँ मिल्दैन, उहाँ चाहिँ एकदमै उच्च श्रेणीमा हुनुहुन्छ। मेरो चाहिँ व्यक्तिगत बुझाइ जुन पाटो फुटबलप्रतिको छ त्यसमा हेर्ने हो भने कमसेकम नेपाली फुटबलमा व्यवस्थापकीय रूपमा जुन हिसाबमा हामीले हिजो सङ्घर्ष गऱ्यौँ त्यो एक्सपिरियन्सहरूले गर्दाखेरि अब आउने पुस्तालाई चाहिँ कस्तो किसिमको बाधा दिनुपर्छ भन्ने कुरामा चाहिँ म क्लियर छु र त्यति चाहिँ म गर्न सक्छु जस्तो लाग्छ। र नेपाली फुटबल किनभने यो एकदमै कम्पिटेटिभ फुटबल भनेको त क्रिकेटभन्दा त एकदमै कम्पिटेटिभ हो नि त, तपाईँले देखिराख्नु भएको छ कस्तो कस्तो देशले कस्तो कस्तो देशसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ होइन। त्यही भएर कम्पिटेटिभ यो फुटबल इन्भाइरोमेन्टमा धेरै गर्न नसके पनि कमसेकम नेपाली फुटबल समर्थकहरू, नेपाली फुटबल खेलाडीहरू, नेपाली फुटबलको स्टेक होल्डरहरूलाई गर्व गर्ने क्षण चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
त्यति चाहिँ गरिदिनु पऱ्यो दाइ है।
त्यति चाहिँ गर्न सकिन्छ।
हामीले त खोजिरहेको त्यही नै हो क्या, एउटा पारस खड्का चाहियो भनेर सबैले भनिरहेको छ कि नेपाली फुटबलमा।
म आफै पनि भन्छु, मभन्दा अग्रज कोही दाईहरू हुनुहुन्छ जसले चाहिँ त्यो किसिमको भिजन, त्यो किसिमको ल्यागत राख्नुहुन्छ, प्लान इम्प्लिमेन्ट गर्न सक्ने कोसिस एउटा क्षमता राख्नुहुन्छ भने आउनुपर्छ उहाँहरू। अथवा मभन्दा जुनियर जोसुकै भयो भने पनि उहाँमा त्यो क्षमता छ, उहाँहरूले त्यो सोच राख्नुहुन्छ भने आउनुपर्छ र हामीले सहयोग गर्नुपर्छ उहाँलाई। होइन भने हामीले देखेको भिजन, हामीले देखेका प्लान जसलाई इम्प्लिमेन्ट गर्न हामी कोसिस गर्दैछौँ त्यसमा उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने हो मेरो बुझाइ।
ल ठिक छ दाइ, एटलिस्ट लिग हुने कुरो छ, राष्ट्रिय लिग, ए डिभिजन लिग हुने कुराहरू छ, पोजिटिभ कुराहरू आइरहेको छ। तपाईँहरूको त्यो सडक सङ्घर्षबाट केही पोजिटिभ रूपमा कदमहरू अगाडि बढाउँदैछ एन्फाले पनि, सबै कुरा राम्रो होस् भन्ने चाहना हाम्रो त दाइ। म त त्यो रङ्गशालामा मान्छे खचाखच भएको त्यो एकदम कल्पना गर्छु क्या, त्यो बाहिर त्यो ट्राफिक जाम होइन, यस्तो बवाल, त्यो छुट्टै माहौल हुन्थ्यो नि त दाइ। अहिले क्रिकेटको माहौलको डबल माहौलै रङ्गशालामा क्रिएट हुन्छ नि त दाइ।
कहाँ हो कहाँ कम्पेयरै गर्न सकिन्न त्यो। यदि फुटबल त्यो पेसमा जाने हो भने त तपाईँको त्यो बाहिर त्यो त्रिपुरेश्वर बाहिरको माहौल है, अहिले पनि मलाई फिल हुन्छ।
उम्, अँ,
हामी साग 2019मा साग खेल्दै गर्दाखेरि त्यो भिडियो मलाई कसले पठाउनु भएको थियो, भित्र हामी खेलेर गोल हान्ने रहेछौँ, बाहिर त्यो स्क्रिनमा हेरेर त्यो पुरै जाम क्या, त्यो भिडियो नै थियो क्या हाम्रो, त्यो सेल्फी लिइरहेको भिडियो।
अँ, हो, अँ,
त्यस्तो हेर्दाखेरि अहिले पनि देख्दाखेरि कस्तो गुजबमहरू आउँछ नि त होइन।
उम्,
त्यो चाहिँ एकदमै छ, नेपाली फुटबल समर्थकहरूले अझै पनि धेरै माया गर्नुहुन्छ, तर जस्ट हामीलाई त्यो किसिमको माहौल चाहिएको हो, उहाँहरूमा त्यो किसिमको फुटबलप्रतिको इमान्दारिता चाहिएको हो। त्यो चाहिँ यदि फर्काउन सकियो भने त्यो क्राउड फेरि पनि फर्किन्छ, नेपाली फुटबल समर्थकहरू फेरि पनि खुसी हुने मौका पाउँछ जस्तो लाग्छ।
उम्, त्यही भइदियोस् दाइ, त्यो भइदियोस्।
मेरो पनि चाहना, हाम्रो सबैको प्रार्थना त्यही त हो नि, हुनुपर्छ।
ल, thank you so much दाइ। लगभग हामीले फुटबलको बारेमा सबै कुराहरू गऱ्यौँ। धेरै अगाडिदेखि नै तपाईँसँग बोल्न मन लागिरहेको थियो क्या मलाई, किनभने फुटबल एकदम बुझेको, सबै कुराहरू बुझ्नु भएको क्या तपाईँले, फुटबल मैदानदेखि होस्, फुटबल मैदानभन्दा बाहिर बसेर होस्, धेरै कुराहरू बुझिरहनु भएको छ नि त।
हजुर हजुर,
सायद खेलाडीहरू सडकमा आएको पनि यही बेला नै होला।
पहिलो नै हो यो, इतिहासमै पहिलो हो।
उम्,
अब हामीले, मलाई चाहिँ लाग्छ अब हामीले जति हिजो सङ्घर्ष गर्दा दुःख पायौँ नि हामीले खेल्दै गर्दाखेरि, किनभने हामीभन्दा अगाडिको दाईहरूले त्यो किसिमको आवाज उठाउनु खोज्दा खोज्दै पनि दमन भयो, गर्न सक्नु भएन होला होइन, त्यहाँ विभिन्न कुराहरू भए।
उम्,
तर अब हामीले पनि अहिले गर्दैनौँ भने अब आउने पुस्ताको लागि कसले गर्छ त?
उम्,
कमसेकम हामीले हाम्रो कर्तव्य, हाम्रो धर्म चाहिँ निभाउनुपर्छ है भनेर हामीले कोसिस गरेका थियौँ, जहाँ चाहिँ सम्पूर्ण खेलाडीहरूको साथ भयो, सम्पूर्ण खेलाडीहरूले साथ दिनुभयो।
उम्,
अझ कति खेलाडीहरू चाहिँ भ्याली बाहिर हुनुहुन्छ, उहाँहरू आउन पाउनु भएन, हामीसँग दिनौँ दिनै सम्पर्कमा हुनुहुन्थ्यो, यो कारणले आउन पाइएन भन्ने कुराहरू भयो।
उम्,
यसरी हेर्दाखेरि चाहिँ अब आउने पुस्ताले चाहिँ एउटा सुरक्षित ठाउँमा खेल्न पाउनुपर्छ र रेगुलर रूपमा खेल्न पाउनुपर्छ भन्ने सबैको मन चाहेछ।
उम्, उम्,
त्यसैको लागि हामीले सङ्घर्ष गरेका हौँ। हिजोको दिनमा कहिले पनि नभएका घटनाहरू भएका छन्, यसलाई सकारात्मक रूपमै लिएरै अब आउने पुस्ताले चाहिँ कहिले पनि दुःख नपाओस् भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो।
उम्। ल धन्यवाद दाइ, तपाईँले यति गरिदिनु भयो, आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
Thank you, thank you so much भाइ।
मैले के सोध्न बाँकी र दाइलाई के भन्न मन लागेको कुराहरू छ?
होइन, ठिक छ, एकदमै भाइहरूले जुन अवसर दिनुभयो भाइले, यहाँ तपाईँको टिमले, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र नेपाली फुटबलमा म तपाईँलाई रिक्वेस्टै गर्दाखेरि चाहिँ के पनि भन्न चाहन्छु भने जुन किसिमको अवस्था छ वर्तमान अवस्था, यसलाई अझै राम्रो बनाउनमा तपाईँ हामीले नै पहल गर्नुपर्छ र भोलिको दिनमा अझ राम्रो गर्नमा फुटबल परिवर्तन हुँदै गर्दाखेरि परिवर्तित फुटबललाई तपाईँ हामीले रङ्गशालामा बसेर हेर्दाखेरि चाहिँ ओहो हाम्रो पनि मेहनत थियो है, हामीले मेहनत गऱ्यौँ र आज सकारात्मक बाटो लियो भन्ने गर्व गर्ने क्षण चाहिँ तपाईँ हामीले नै बनाउनुपर्छ र त्यसको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। र नेपाली फुटबलमा भविष्य देख्ने भाइ बहिनीहरूको लागि एउटा सकारात्मक सन्देशसहितको बाटो चाहिँ तपाईँ हामीले खोलिदिनुपर्छ भन्ने म आग्रह गर्दछु।
सबैतिर पोजिटिभ भएर लाग्नु पर्यो, नेगेटिभ कुरा धेरै फैलिन्छ कि नेपालमा, गाह्रो चाहिँ त्यही नै हो।
हजुर, हो, होइन, नेगेटिभलाई यसरी लिनुपर्छ हामीले, त्यो सही ढङ्गमा लिने हो भने सल्लाह हुन्छ, जस्तै नेगेटिभ कुरा त सल्लाह पनि त हुन्छ नि त।
उम्,
कसैले उठाएका विषयहरू, प्रश्नहरूलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनु पऱ्यो नि त। त्यो उसले उठाएका विषयहरू सही हो कि गलत हो त, पहिला त्यो इभ्यालुएट गर्नु पऱ्यो।
उम्,
सही हो भने हामीले सही रूपमा लिएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नतर्फ लाग्नु पऱ्यो। त्यो कुराहरू अब आउने दिनमा चाहिँ नदोहोरिने किसिममा लाग्नु पऱ्यो होइन। त्यसलाई नेगेटिभलाई नेगेटिभ मात्रै बनाएर पनि केही काम छैन यसलाई। तर नेगेटिभ हुँदै गर्दाखेरि चाहिँ यसलाई कसरी हामीले चाहिँ पोजिटिभमा ल्याएर चाहिँ काम गर्ने त भन्ने चाहिँ एउटा जनमानसमा त्यो किसिमको सोच राख्न सकियो भने चाहिँ मलाई लाग्छ यो परिवर्तन धेरै टाढा छैन।
उम्, उम्,
काम गर्ने मान्छेले चाहिँ इमान्दारी साथ काम गर्नु पऱ्यो, प्रमुख कुरा त्यही हो।
उम्, उम्। ल thank you दाइ तपाईँलाई।
हस्, thank you भाइ, thank you so much बाबु।